ल, हाम्रो धेरै क्रिकेट प्रेमी विद्यार्थी साथीहरू र क्रिकेटलाई प्रेम नगरे पनि देशको एउटा टिमलाई प्रेम गर्ने साथीहरूलाई सबैजनालाई स्वागत छ। र हाम्रो आजको यो क्लासलाई तपाईँलाई यसरी यो बेस्ट विसेज टिम नेपाल भन्यो भने तपाईँलाई डिस्ट्र्याक्सन हुन्छ कि हुँदैन? जस हामी यो क्लास डेडिकेट गर्छौँ र त्यही डेडिकेसनमा हामी आजको क्लासलाई अगाडि बढाउँछौँ है त। ल, नेपाली टिमलाई बेस्ट अफ लक भन्दै हामी अब आज के पढ्दैछौँ? म्युचुअल फन्ड पढ्दैछौँ है। त्यही भएर आज यो नेपाली नेसनल टिमले खेलिरहेको मेजर गेमको अवसरमा हामी दुईटा टपिकको लागि दुईटा टपिक
सपोर्ट गर्दा त हेर्नुपर्ने हो नि त, यहाँ त पढिरहेको छु।
होइन, पढेरै सपोर्ट गर्नु पऱ्यो, आफूलाई पनि सपोर्ट गर्नु पऱ्यो नि, पढेरै सपोर्ट गर्नु पऱ्यो आज चाहिँ है त। ल, यो एफआइएम र इन्भेस्टमेन्ट दुवैलाई हुने टपिक हामी त्यही भएर पढ्दैछौँ। तपाईँहरूले भनेअनुसार 6:30बाट अगाडि क्लास राखेर गरे भए पनि हुन्थ्यो होला, र पनि अब इक्जाम ओरिएन्टेडमा छौँ, ठिक छ, केही छैन। अब बिच बेला बेलामा अपडेट लिँदै गरौँला, डिस्ट्र्याक्सन नहुने गरी है। यदि यो फेरि ब्याकग्राउन्डले डिस्ट्र्याक्सन हुन्छ भने म त्यो पनि हटाइदिनु तयार फेरि। ल, डिस्ट्र्याक्सन चाहिँ नहोस् पढाइमा। ल, हामी पढ्दैछौँ इन्भेस्टमेन्टको लागि म्युचुअल फन्ड भन्ने टपिक हो र एफआइएमको लागि इन्भेस्टमेन्ट कम्पनीज भन्ने पार्ट हो। ओल्ड कोर्समा investment companies and pension fund भनेर छ, investment companies and pension fund भनेर छ। न्यू कोर्समा investment companies and hedge fund भनेर छ। इन्भेस्टमेन्टमा म्युचुअल फन्ड भनेर पढिरहेछौँ र एफआइएममा के भनेर पढिरहेछौँ? एफआइएम अथवा एमएफआईमा के भनेर पढिरहेछौँ? इन्भेस्टमेन्ट कम्पनीज भनेर पढिरहेछौँ, इन्भेस्टमेन्ट कम्पनीज भनेर पढिरहेछौँ। हो, इन्भेस्टमेन्ट कम्पनीज भन्नु र म्युचुअल फन्ड भन्नु किन एउटै भयो भन्दाखेरि म्युचुअल फन्डमा लगानी गर्ने कम्पनीको बारेमा कुरा हुन्छ, म्युचुअल फन्डमा लगानी गर्ने कम्पनीको बारेमा कुरा हुन्छ। त्यही भएर दुवैको लागि यो टपिक एउटै हो, पढ्ने फर्मुलाहरू उस्ता उस्तै हुन्। के कुरा चाहिँ थप छ त? यो मैले इन्भेस्टमेन्टलाई ओरिएन्टेड गरेर फर्मुलाहरू लेखाइदिइरहेको छु, जुन एफआइएमको लागि पनि बढी हुने, काम नलाग्ने भन्ने कुरा केही पनि छैन है। काम लाग्छ, चाहिन्छ हामीलाई, त्यही भएर हामी यसरी लेख्छौँ। र अहिले पछि एफआइएमकै लागि डेडिकेटेड केही फर्मुलाहरू चाहिनेछन्, ती फर्मुलाहरू पनि म छुट्टै त्यहाँनिर तपाईँहरूलाई एड गरिदिन्छु। सुरु गरौँ म्युचुअल फन्ड। म्युचुअल फन्ड भनेको के हो त? म्युचुअल फन्ड भनेको म्युचुअल भन्ने बित्तिकै एकभन्दा धेरै भन्ने कुराहरू हामीले बुझ्छौँ। फन्ड भन्ने बित्तिकै एउटा कोष, म्युचुअल भनेको धेरैवटा सेयर्सहरूलाई, स्टकहरूलाई होइन, एउटा बनाएको हुन्छ, एक्सपर्टहरूले बनाएको पोर्टफोलियो हुन्छ र त्यो पोर्टफोलियोमा हाम्रो लगानीलाई सहज गराउने, इन्भेस्टमेन्ट कम्पनीजले हामीलाई सहज लगानी गर्नको लागि बनाइदिने हो म्युचुअल फन्ड भनेको। हामीले इन्भेस्टमेन्ट कम्पनीजलाई हाम्रो लगानी यति लगानी गर्न चाहन्छौँ भनिसकेपछि त्यो हामीले लगानी एकदम सजिलोसँग सहजसँग गर्न पायौँ भन्ने कुरा हो है। 80जनाको साथ छ यहाँनिर, 80जना अहिले लाइभ क्लासमा हुनुहुन्छ र चाहिँ जोइन गर्दै पनि हुनुहुन्छ। ठिक छ, यो ऊर्जाको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले यसरी क्लास जोइन गर्नु भने आज सायद गेम पनि राम्रै हुन्छ होला है। ल, केही अपडेट छन् भने अलिकति मेजर अपडेट क्लास डिस्टर्ब नहुने गरी सकेसम्म मलाई पर्सनल च्याटमा लेखिदिनु है। यहाँ एभ्री वानको सट्टामा मलाई मात्रै पर्सनल गर्न मिल्छ नि, त्यहाँनिर गर्दै पनि हुन्छ है। ल, नेट एसेट्स भ्यालु भन्ने कुरा हामीले पत्ता लगाउनु पर्ने हुन्छ, नेट वर्थ भन्ने कुरा हुन्छ। नेट एसेट भ्यालु एनएभी पत्ता लगाउनु पर्यो भने यो एकदम मेजर फर्मुला, एकदम भेरी भेरी इम्पोर्टेन्ट। आजको गेम जति इम्पोर्टेन्ट छ त्यति इम्पोर्टेन्ट है। NAV, net value of portfolio, net assets, net worth जे भने पनि हुन्छ, माथि एसेट्स माइनस लायबिलिटी चाहिँ net value of portfolio, net assets, net worth. क्वेसनमा कहिले काहीँ झुक्किन सक्छ है। Net value of portfolio, net value, net worth, net value, net assets, net worth. Net assets भनेपछि के हो? सर्टेन केही चिज घटाइसक्यो, एसेट लाइबिलिटिज घटाइसक्यो। नेटवर्थ भन्यो भने के हो? एसेट्समा लाइबिलिटिज घटाएरै दिएको हो। नेट भ्यालु अफ पोर्टफोलियो भन्यो भने एसेट्समा लाइबिलिटिज घटाएरै दिएको, एसेट्समा लाइबिलिटिज घटाएरै दिएको, घटाएरै दिएको। ल, यो हाम्रो net value of portfolio, net assets, net वर्थलाई number of सेयर्सले divide गर्यो भने हाम्रो के आउँछ? नेट एसेट भ्यालु आउँछ, पर सेयर आउँछ, एनएभी पर सेयर आउँछ। नेट एसेट भ्यालु भनेको assets minus liabilities, assets minus liabilities, assets minus liabilities, assets minus liabilities divide by number of share गरेपछि के हुन्छ? नेट एसेट भ्यालु आउँछ। नेट एसेट मात्रै आउँदो रहेछ, एसेट्स माइनस लाइबिलिटिज मात्रै गऱ्यो भने, डिभाइड बाई एन गरेन भने। नेटवर्थ पनि भन्दो रहेछ त्यसलाई, नेट भ्यालु अफ पोर्टफोलियो पनि भन्दो रहेछ, केलाई? एसेट्स माइनस लाइबिलिटिजलाई। त्यही कुरालाई हामीले एनले डिभाइड गऱ्यो भने के हुन्छ? नेट एसेट्स भ्यालु एनएभी हुन्छ।
नेट एसेट्स भ्यालु एनएभी हुन्छ। यहाँ लेखा पनि छ, net value of portfolio, net assets, net worth भनेको के हो? Total assets minus total liabilities हो। ठिक छ। ल, अनुष्का अर्यालले कमेन्ट गर्नुभएको छ, निशा पाण्डे हेर है। अरे ल, क्रिकेटको गेमभन्दा पनि आजको इम्पोर्टेन्ट क्लास हो यो, किन भन्दाखेरि इन्भेस्टमेन्ट र एफआइएम दुइटैमा आउँछ, 25 मार्क्सको लागि इम्पोर्टेन्ट छ भनेर बुझ्नु पऱ्यो। 25 मार्क्स है, 25 मार्क्स, 25 मार्क्स। ल, मार्केट प्राइस निकाल्ने कुरा, मार्केट प्राइस निकाल्ने कुरा, if premium rate is given, NAV into 1 plus premium rate गर्नु पऱ्यो, NAV into 1 plus premium rate गर्नु पऱ्यो। एमपी निकाल्नु पऱ्यो, डिस्काउन्ट रेट दिएको छ, एनएबीबाट सर्टेन पर्सेन्ट घटेर दिएको छ, सर्टेन पर्सेन्ट छुटसहित दिएको छ भने NAV into 1 minus discount rate गर्नु पऱ्यो। यो भनेको के हुन्छ? सल्भ गर्नुहुन्छ भने एनएबी माइनस डिस्काउन्टको अमाउन्ट हुन्छ कि, डिस्काउन्ट रेट इन्टु एनएबी गर्दा डिस्काउन्टको अमाउन्ट हुन्छ। यसरी बनेको यो फर्मुला है, यसरी बनेको फर्मुला। एसेट्स दिएन भने निकाल्नुपर्छ, एसेट्स निकाल्नुपर्छ। त्यहाँ स्टकहरू, बोन्डहरू यति यति गरेको छ भन्छ, त्यो एसेट्स निकाल्नुपर्छ, सिम्पल छ है। एमएफआईको investment companies and MFI new course भनेपछि investment companies and hedge fund. हेर्नु त कति हो लेसन। ल, अब अफर प्राइसको कुरा गर्छ, अफर प्राइसको कुरा गर्छ। अफर प्राइस भनेपछि के हो त? अफर प्राइस भनेपछि नेट एसेट भ्यालु भनेको यसको intrinsic value, theoretical value, formula value, हामीले क्यालकुलेट गरेको भ्यालु हो। यसमा सर्टेन पर्सेन्ट चार्ज लगाउँछ के, लोड फी लगाउँछ। लोड फी लगाएपछि मात्रै के आउँछ? अफर प्राइस आउँछ। अफर प्राइस निकाल्नु पऱ्यो भने NAV into 1 plus load fee percentage गर्नुपर्छ। सर्टेन केही एड गर्नु पऱ्यो नि, केही चार्ज त एड गर्नु पऱ्यो नि, केही लोड गर्नु पऱ्यो नि, त्यहाँनिर एड गर्नु पऱ्यो नि, होइन? एनएबीमै बेच्न सकिन्छ त म्युचुअल फन्डलाई? सकिन्न। एनएबी भनेको त के हो? एसेट्स माइनस लाइबिलिटिज, एकदम net value, book value per share भनेर हामीले कता कता भन्थ्यौँ नि, त्यस्तै यो नेट एसेट्स भ्यालु है। हामीले त्यसमा सर्टेन लोड एड गर्छौँ, त्यही भएर हाम्रो लोड फी पर्सेन्टेज एड गरेर हामीले निकाल्छौँ। यसको लागि तपाईँको अर्को फर्मुला के हुनसक्छ? यसको लागि अर्को फर्मुला अफर प्राइस बराबर NAV divide by 1 minus load fee पनि हुनसक्छ। एउटा मात्रै गर्दा हुन्छ के, एउटा जुनसुकै सिक्दा पनि हुन्छ, थोरै फरक पर्ला, केही पनि त्यसले धेरै डिफ्रेन्स केही पार्दैन है। ल, अब यसैको अपोजिटमा एनएबी चाहिँ निकाल्न पऱ्यो भने के त? एनएबी चाहिँ निकाल्न पऱ्यो भने के त? हो नि, हेर्नु त, यसलाई अल्टरनेट गर्न हुन्छ कि यो फर्मुलालाई। एनएबी निकाल्नु पऱ्यो भने के हुन्छ? एनएबी निकाल्नु पऱ्यो भने offer price divide by 1 plus load फीको percentage हुन्छ नि, डिभाइडमा राख्यो भने साइन प्लस हुन्छ। एनएबीको लागि हेर्दैछौँ है अहिले, एनएबी र यदि मल्टिप्लाईमा राख्छौँ भने 1 माइनस लोड फी पर्सेन्टेज हुन्छ है। एउटा फर्मुला सिके पुगिहाल्छ, एउटा सिके पुगिहाल्छ। अफर प्राइस निकाल्नु पऱ्यो भने एनएबीमा सर्टेन पर्सेन्ट लोड जोड्ने, एनएबीमा सर्टेन पर्सेन्ट लोड जोडिन्छ भन्ने कुरा याद गर्नु पऱ्यो। एनएबी निकाल्नु पऱ्यो भने अफर प्राइसमा अफर इन्टु वानले अफर प्राइस, लोडको अमाउन्ट घट्छ, एनएबीको लागि लोडको अमाउन्ट घट्छ, चार्ज घट्छ। ठिक छ? अहिलेसम्म ठिक छ? अहिलेसम्म कुरा क्लियर छ? ल, अब होल्डिङ पिरियड रिटर्नको कुरा आउँछ, होल्डिङ पिरियड रिटर्नको कुरा आउँछ, होल्डिङ पिरियड रिटर्नको कुरा आउँछ। होल्डिङ पिरियड रिटर्न भन्ने बित्तिकै हामीले के भनेका छौँ? होल्डिङ पिरियड रिटर्न भन्ने बित्तिकै केही पनि कुनै पनि एसेट्सलाई हामीले कुनै टाइमसम्म होल्ड गरेर पाएको रिटर्न हो अथवा पर्सेन्टेज अफ प्रफिट, प्रतिफलको प्रतिशत हो भनेका छौँ कि पर्सेन्टेज अफ प्रफिट। ल, पर्सेन्टेज अफ प्रफिट हो, ल पर्सेन्टेज अफ प्रफिट हो। होल्डिङ पिरियड रिटर्नमा दुईवटा चिज हुन्छ। एउटा भनेको हाम्रो भ्यालु अप्रिसिएसन भएर, भ्यालु घटबढ भएर हाम्रो सुरुको भन्दा केही भ्यालु बढ्यो। सुरुमा एनएबी 0 10 थियो, पछि एनएबी 1 कति भइदियो? एनएबी 1 15 भइदियो। हो, यो अप्रिसिएसनको कारणले भएको 5 रुपियाँ फाइदा एउटा होला, अथवा बिचमा हामीलाई डिभिडेन्ड देला, इन्ट्रेस्ट देला, हामीले लगानी गरे बापत ब्याज पाइएला, डिभिडेन्ड पाइएला, त्यो पनि जोड्नु पर्यो होल्डिङ पिरियड रिटर्नको लागि। ल, जेनरली होल्डिङ पिरियड रिटर्न भनेको के हो? Ending value minus beginning value हो, ending value minus beginning value हो। यहाँ भनेको इन्डिङ भ्यालु भनेको ending NAV minus beginning NAV, NAV 1 minus NAV 0, 9 न्युको NAV 1 minus NAV 0 plus यसमा करेन्ट गेन जोड्नु पर्यो, करेन्ट गेन जोड्नु पर्यो प्लस करेन्ट रेभिन्यू जोड्नु पर्यो भनेको डिभिडेन्ड इन्ट्रेस्ट हुन्छ जेनरली, अनि डिभाइड बाई एनएबी 0, हाम्रो सुरुको लगानीले डिभाइड गर्नु पर्यो, इन्टु 100 गरेर हामीले होल्डिङ पिरियड रिटर्न निकाल्न सक्छौँ। जहाँनिर बिगिनिङ प्राइस हो एनएबी 0 भनेको, एन्डिङ प्राइस हो एनएबी 1 भनेको, ठिक छ, एनएबी 1 भनेको। ल, अब त्यसैलाई हामीले नम्बर अफ सेयर सबैलाई कन्सिडर गरेर निकालिदिनु पऱ्यो भने ending N into NAV 1 new share minus beginning into NAV 0 old share गर्नु पऱ्यो। New share old share, number of share change भयो बेला त हामीले होल्डिङ पिरियड रिटर्न त्यतिकै निकालेर भयो त। नम्बर अफ सेयर चेन्ज भयो बेला होल्डिङ पिरियड रिटर्नको लागि नम्बर अफ सेयरलाई पनि कन्सिडर गर्नुपर्ने हुन्छ। यसरी हामीले क्यालकुलेट गर्न सक्छौँ। कलर अलिकति डिस्टर्बिङ भयो।
ल, holding period return, holding period return number of सेयरलाई consider गरेर है। अब holding period return with brokerage, holding period return with brokerage, ब्रोकरेजको कुरा गर्छ भने ब्रोकरेज चार्ज भनेको यस्तो खालको चार्ज हो। ब्रोकरेज चार्ज भनेको यस्तो खालको चार्ज हो। ब्रोकर भनेको के हो? दलाल हो, दलाल हो, दलाल हो, गाली होइन है। दलाल भनेर गाली भनेको गाली नबुझ्नु होला। ल, ब्रोकर भनेको दलाल हो।
सर, हो।
ल, सेयरको दलाल हो यो है। ल, सेयरको ब्रोकर हो। ब्रोकरले के गर्छ त? हाम्रो पैसा लिन्छ, हाम्रो पैसा लिन्छ। कस्तो कस्तो बेलामा लिन्छ? हामीले किन्दा पनि लिन्छ, बेच्दा पनि लिन्छ। ब्रोकरले हाम्रो पैसा हामीसँग थोरै सर्टेन अमाउन्ट काट्छ, किन्दा पनि काट्छ, बेच्दा पनि काट्छ। सुरक्षा।
त्यस्तो भन्न नपाए है हामीलाई।
ल ल, किन्दा पनि काट्छ, बेच्दा पनि काट्छ। किन्दा के गर्छ? किन्दा के गर्छ? ल हेर्न, यहीँ भनिदिन्छु मैले, यहीँ क्लियर गरिदिन्छु। ब्रोकर भनेको एजेन्ट हो होइन? ब्रोकर भनेको एजेन्ट हो, हामीलाई सेयर किनबेच गर्न मद्दत गर्ने हो। इन्भेस्टमेन्ट कम्पनी भनेको नि काइन्ड अफ ब्रोकर हो नि त, त्यही भएर नहेपौँ है। हाम्रो टाइटलै त्यही छ, फेरि इक्जाम बिग्रिएला फेरि। ल, एनएभी वान एन्डिङमा के हुन्छ हाम्रो? एन्डिङमा जस्तो हामीले किन्दाखेरि ब्रोकरेज चार्ज के गर्छौँ? किन्दाखेरि हामीले लगानी गर्दाखेरि जस्तो हामीले 10,000 रुपियाँ लगानी गर्न लाग्छौँ भने ब्रोकरेजको चार्ज लाग्यो भने के हुन्छ? यो 10,000लाई घटाइदिन्छ, सर्टेन पर्सेन्टले घटाइदिन्छ र हाम्रो जस्तो 9,800 जस्तो चाहिँ के होला? लगानी होला है। लगानी गर्दाखेरि हाम्रो अमाउन्टलाई घटाइदिन्छ र पाउने बेलामा के गरिदिन्छ? पाउने बेलाको पैसा पनि हामीलाई घटाइदिन्छ। जस्तो हाम्रो इन्भेस्टमेन्ट पनि कति हुन्थ्यो? हाम्रो ब्रोकर इन्गेज नभए भए हाम्रो 10,000 लगानी हुन्थ्यो। ब्रोकर इन्गेज भएर ब्रोकरले 200 रुपियाँ चार्ज खाइदिएर के भयो त? हाम्रो लगानीको अमाउन्ट कम भयो, हाम्रो लगानीको अमाउन्ट कम भयो। र हामीले बेच्दाखेरि ल यसैलाई 12,000मा बेच्न लागेको थियौँ, ब्रोकरले फेरि कमिसन खाने भयो, ब्रोकरले कमिसन खाने भएपछि सर्टेन पर्सेन्ट घट्दाखेरि हामीले 11,500 कमाउने भयो भने के हुन्छ त? ब्रोकरेजको कारणले गर्दाखेरि हाम्रो होल्डिङ पिरियड रिटर्न घट्छ। ब्रोकरेजको कारणले गर्दाखेरि होल्डिङ पिरियड रिटर्न घट्छ, जुन कुरालाई यहाँ पनि लेखाएको छ, brokerage charges commission decrease the selling price and increase the purchase price, increase the purchase price। हाम्रो पर्चेज प्राइसलाई के गर्छ? बढाइदिन्छ। भन्नुको मतलब नेट इन्भेस्टमेन्टलाई घटाउँछ भनेर इक्जाम्पल दिएँ मैले, तर के पनि हो त? पर्चेज प्राइसलाई बढाइदिन्छ, पर्चेज प्राइसलाई बढाइदिन्छ। जस्तो हामीले फिक्स्ड 10 किता नै लिन खोजिरहेछौँ, 10 किता नै म्युचुअल फन्ड लिन खोजिरहेछौँ भने हाम्रो यदि ब्रोकर लाग्दैन थियो भने 10,000ले पुग्थ्यो होला। अब ब्रोकरले चार्ज लिने भएपछि यो 10,000भन्दा बढाउनु पऱ्यो नि त, 12,000 13,000 पुऱ्याउनु पऱ्यो नि त। हो, त्यो भएको कारणले गर्दाखेरि के त? हाम्रो पर्चेज प्राइसलाई बढाइदिन्छ, सेलिङ प्राइसलाई घटाइदिन्छ के। हामीले सेल गरेर पैसा पाउने बेलामा पनि उसले पैसा काट्छ, हामीले सेल गरेर पैसा पाउने बेलामा पनि उसले पैसा काट्छ र हामीले लगानी गरेर पैसा दिने बेलामा पनि उसले पैसा काटेर हाम्रो लगानीको नेट इन्भेस्टमेन्टलाई घटाइदिन्छ। त्यही भएर holding period return with brokerage गर्दाखेरि के गर्नु पऱ्यो? एनएबीमा, एनएबी वानमा वान माइनस ब्रोकरेज पर्सेन्ट गरिदिनु पऱ्यो। एनएबी वानमा वान माइनस ब्रोकरेज पर्सेन्ट गरिदिनु पऱ्यो। माइक अफ गर्नु होला। एनएबी वानमा वान माइनस ब्रोकरेज पर्सेन्ट गरिदिनु पऱ्यो। एनएबी वानमा हाम्रो वान माइनस ब्रोकरेज पर्सेन्ट गरिदिनु पऱ्यो। किन भन्दाखेरि हामीले पाउने हो, पाउनेमा हामीलाई घटाएर दिन्छ है, पाउनेमा हामीलाई घटाएर दिन्छ। र एनएबी जिरो हामीले लगानी गर्ने बेलामा के गर्नु पऱ्यो? हामीले ब्रोकरेज तिर्न पऱ्यो, हामीलाई ब्रोकरेज एड गरिदिन्छ, ब्रोकरेज चार्ज एड हुन्छ यहाँ एनएबीमा। एनएबीमा इन्टु वान प्लस ब्रोकरेज रेट हुन्छ, ब्रोकरेज पर्सेन्टेज हुन्छ। तल हाम्रो इन्भेस्टमेन्ट पनि नेट इन्भेस्टमेन्ट नै हाम्रो कति हुन्छ त्यो राख्नु पऱ्यो। NAV zero into one plus brokerage percentage गर्नु पऱ्यो। ठिक छ, कुरा क्लियर छ यति? ठिक छ। HPR with brokerage, HPR with brokerage, ठिक छ। यो क्वेसन तपाईँहरूको त्यो इन्भेस्टमेन्टको लेसन 2 छ नि, securities market, market and transaction, हामीले इग्नोर गऱ्यौँ ट्याक्स कमिसन र ट्याक्स कमिसन र ब्रोकरेज चार्जलाई के फरक पऱ्यो रेट अफ रिटर्नलाई भनेर भनेको थियो। हामीले इग्नोर गर्दाखेरि जति रियल हो त्योभन्दा बढी रेट अफ रिटर्न देखियो। यदि ब्रोकरेज चार्ज लाग्ने हो भने हाम्रो होल्डिङ पिरियड रिटर्न कम हुने थियो भन्ने कुरा हामीले लेखाएको थियौँ नि, याद छ तपाईँलाई एउटा क्वेसनमा? अगाडिको लेसन 2को कुरालाई मैले अहिले बुझाउन खोजेँ, त्यो तपाईँहरूलाई एकदमै धेरै काम लाग्ने कुरा हो नि, बुझ्नुभयो? ब्रोकरेजको कारणले गर्दाखेरि हाम्रो होल्डिङ पिरियड रिटर्न घट्छ। किन भन्दाखेरि हाम्रो लगानी गर्दाखेरि पनि हाम्रो लगानी गर्दाखेरि पैसा धेरै जाने भयो, पाउँदाखेरि हामीले पाउने भन्दा कम पाउने भयो के। हाम्रो सर्टेन पाउँदाखेरि पैसा हाम्रो काटिदिने भयो, हामीले तिर्दाखेरि बढी तिर्न पर्ने भयो ब्रोकरेजको कारणले गर्दा। ए एनएबी वान भनेको हामीले पाउने भाग पाउनेमा घटाइदिन्छ, एनएबी जिरो भनेको हामीले हाल्ने भाग हाल्ने बेलाको त्यो हाल्ने बेलामा बढाइदिन्छ, प्लस गरिरहेको छ, यहाँ घटिरहेको छ, हेर्नु त। ठिक छ, अरू के यसमा further explanation needed? Any explanation needed यसमा?
बोलचाल बन्द भयो, सबैजना गेम हेर्न थाल्यो कि
No sir.
No sir.
निदायो?
पढ्दैछ सर।
सबैजना गेम हेर्न थाल्यो कि निदायो? ल, अब एक्सपेन्सेस रेसियोको कुरा गर्छ। यो expenses ratio, portfolio turnover ratio, asset average net asset भ्यालुको कुरा छ। यो एउटा क्वेसनमा ओल्ड is गोल्डमा कता पुरानो क्वेसनमा छ, हेर्नु है। एक्सपेन्सेस रेसियो यदि निकाल्न परेको अवस्थामा operating expenses excluding broker expenses divide by net asset value गर्छौँ। जस्ट एउटा दुईवटा क्वेसन छ, यो हामीले हेरिराख्न पऱ्यो नि होइन, भएको क्वेसन त। अर्को पोर्टफोलियो टर्नओभर रेसियोको कुरा छ, minimum of sales or purchase. हामीले हिजो अस्ति म्याक्स गर्थ्यौँ नि कतै कतै हिसाबमा, यहाँ चाहिँ मिनिमम अफ कि त सेल्सको कि त पर्चेज, सेल्स र पर्चेज मध्ये जुन मिनिमम छ त्यसलाई केले डिभाइड गर्छौँ? एभरेज नेट एसेट भ्यालुले। एभरेज नेट एसेट भ्यालु निकाल्ने भनेको NAV 1 plus NAV 0 divide by 2 गर्ने। यसरी हाम्रो एभरेज नेट एसेट भ्यालु आउँछ। ठिक छ, यसरी हाम्रो एभरेज नेट एसेट भ्यालु आउँछ। अब चार्जेस एन्ड their effect भन्ने पार्ट छ। चार्जेस एन्ड their effect भन्ने पार्ट छ। चार्जेस एन्ड their effect भन्ने कुराले के भन्छ भन्दाखेरि जेनरली एफबी फ्युचर भ्यालु बराबर, जेनरली फ्युचर भ्यालु बराबर, हेर्नु है फ्युचर भ्यालु यो भनेको तपाईँले कहाँ रिलेट गर्न सक्नुहुन्छ? यसमा एफआइएमको फर्मुला नै भनेर छैन, एफआइएममा पनि काम लाग्ने, इन्भेस्टमेन्टमा पनि काम लाग्ने छ। त्यो म अहिले पछि त्यो छुट्याइदिन्छु कि एकछिनमा, ल एकछिनमा छुट्याइदिन्छु, बुझ्नलाई केही फरक पर्दैन नि, सबै सार्नु परेन। यो इन्भेस्टमेन्टको लागि छुट्टै पिडिएफ पठाइदिन्छु, एफआइएमको लागि छुट्टै पठाइदिन्छु। ल तपाईँलाई ठ्याक्कै चाहिने चाहिने बनाइदिएको छु नि मैले अस्ति नै।
Okay sir.
ल फ्युचर भ्यालु जेनरली के हो? फ्युचर भ्यालु भनेको आजको प्रेजेन्ट भ्यालुमा 1 प्लस कतिले वृद्धि हुन्छ र कति वर्षसम्म वृद्धि हुन्छ पावरमा, ठिक हो। तपाईँले गर्नुहुन्थ्यो नि D1 निकाल्न, डिएन निकाल्न पर्ने के गर्थ्यो? कमन स्टक एनालाइसिस एन्ड भ्यालुएसनमा D0 1 plus जीको पावर एन गर्थ्यो। कन्सटेन्ट ग्रोथ हो भने बराबर ग्रोथ रेट हुने हो जहिले भने यसो गर्थ्यौँ नि। हो, जेनरली हाम्रो फ्युचर भ्यालु भनेको के हुन्छ? हरेक कुराको फ्युचर भ्यालु जेनरली यदि ग्रोथ रेट एउटै छ र सर्टेन वर्ष यति वर्षसम्म ग्रो हुन्छ भन्छ भने जेनरल प्रेजेन्ट भ्यालुलाई फ्युचर भ्यालुमा लग्ने फर्मुला यस प्रकार छ। यही फर्मुला तपाईँले उता पनि हेर्नु भएको छ रिस्क रिटर्न एन्ड पोर्टफोलियोमा पनि है। फ्रन्ट एन्ड लोड फी भन्ने कुरा आयो। यदि हाम्रो आजको प्रेजेन्ट भ्यालुलाई फ्युचरमा हेर्दैछौँ र त्यहाँ फ्रन्ट एन्ड लोड फीको कुरा आयो भने के हुन्छ? One time on beginning value, बिगिनिङमा एकपटक लाग्छ। ए फ्रन्ट एन्ड लोड फी कसरी लाग्छ? प्रेजेन्ट भ्यालुमा यसरी लाग्छ, यसरी इफेक्ट हुन्छ है। बाँकी फर्दर कुरा हिसाबमा बुझ्न मजा आउँछ, सजिलो हुन्छ। Operating expenses, management and other charge भन्छ भने एनुअल्ली लाग्छ, वार्षिक रूपमा लाग्छ। Operating management and other charge भन्छ भने वार्षिक रूपमा लाग्छ, हरेक वर्ष लाग्छ। त्यही भएर पावरमा एन भए जति सबै वर्ष कन्सिडर गर्नु पर्यो। फ्रन्ट एन्ड लोड फी एकचोटि मात्रै लाग्छ। फ्रन्ट एन्ड लोड फी सुरुमै बिगिनिङ भ्यालुमा एकचोटि लाग्ने भएर यसमा कुनै पनि पावर छैन, एकपटक मात्रै लाग्ने, पावर लागेन, पावर लागेन। हेर्नु त। र त्यसै गरी यो के हो त? Operating expenses, management and other expenses, other charge annually लाग्छ, वार्षिक रूपमा लाग्छ, हरेक वर्ष लाग्छ, त्यही भएर पावरमा एन छ। ठिक छ, कुरा क्लियर छ? ल ब्याक एन्ड लोड फी के हुन्छ?
क्लियर छ sir.
One time ending value लाग्छ, त्यही भएर हामीले one time and ending value ब्याकमै राख्दैछौँ, पछाडि नै राख्छौँ, पावर राखेको छैनौँ। किन त? जस्ट एकचोटि लाग्छ, प्रेजेन्ट भ्यालुलाई जस्ट एकचोटि प्रभाव पार्छ यसले। तर 12B1 charge भन्ने कुरा छ, 12B1 charge भन्ने कुरा छ, एचपिआर भन्ने कुरा छ, अपरेटिङ भन्ने कुरा छ, यो एनुअल्ली लाग्ने भएर पावरमा एन भएको छ है। यसका फर्दर कुराहरू हामी हिसाबमा गर्छौँ, मजाले अगाडि बढ्छौँ, बुझ्छौँ है, हिसाबमा मजाले बुझ्छौँ है त। यति भए पुग्छ, यति भए पुग्छ। यो फ्युचर भ्यालु यो छ नि, यो रेटहरूको कुरा। ल ल अब अगाडि बढौँ है।
हुन्छ सर।
ल होल्डिङ पिरियड रिटर्न पनि इयरली पाउने, 12B1 charge पनि इयरली लाग्ने, 1% 2% हुन्छ, जेनरली 1-2% मात्रै दिएकै हुन्छ क्वेसनले। अपरेटिङ पनि वर्षै पछि लाग्छ। फ्रन्ट एन्ड र ब्याक एन्ड लोड फी वर्षमा एक होल होल यो म्युचुअल फन्डको पिरियडमा फ्रन्ट एन्ड बन्यो भने बिगिनिङ भ्यालुमा एकचोटि लाग्छ, ब्याक एन्ड बन्यो भने लास्टमा एकपटक लाग्छ। त्यही भएर यसलाई हामीले पावर राख्दैनौँ, पावर नराखिकन जस्ट एकपटकको इफेक्ट मात्रै देखाउँछौँ। के हो यो? चार्जेस एन्ड their effect पढेको है। 15 मार्क्समा आउने हिसाबमा, 10 मार्क्समा आउने हिसाबमा देखिन सक्छ यस्तो कुरा। ल अब लास्ट इन्भेस्टमेन्टको लागि लास्ट यति कुरा हेरेपछि यसको फर्मुलाहरू सकियो। 25 मार्क्सको तयारी हामी गर्दैछौँ है। If HPR is based on investor भन्छ भने लगानीकर्ताको दृष्टिकोणबाट हेर्ने हो भन्छ क्वेसनले भने हामीले मार्केट प्राइस युज गरेर क्यालकुलेट गर्नुपर्छ, एनएभी अथवा what ever जे मार्केट प्राइस युज गरेर एचपिआर निकाल्नुपर्छ। एचपिआर निकाल्नु पर्ने छ भने एचपिआर निकाल्नु पर्ने छ, एचपिआर निकाल्नु पर्ने छ र हाम्रो 100 लिमिट भयो र छैन, 84मै छौँ। खोइ एकजनाले प्रब्लम भयो भन्नुभएको छ।
उमेशजीलाई लाइभ हेर्न भनेर लाइभको लिङ्क सेयर गर्नु त कसैले ग्रुपमा। लाइभ छौँ हामी अहिले, लाइभ छौँ हामी अहिले। ल ग्रुपमा सेयर गर्नु उमेश।
कुन चाहिँ लाइभ हो?
हजुर,
क्रिकेट लाइभ हो कि हाम्रो पढाइको लाइभ हो?
हाम्रो क्लासको लाइभ हो, क्लासको। ल क्लासको लाइभ हो, क्रिकेटको लाइभ भएको छैन है, हाम्रो पेजबाट क्रिकेटको लाइभ भएको छैन। ल हामीले के भन्दैछौँ, इन्भेस्टरको दृष्टिकोणबाट हेर्ने हो। एउटा लगानीकर्ताले हो भने के हो त, उसले मार्केटको प्राइसबाट गर्नु पर्यो, मार्केटको प्राइसबाट एचपिआर क्यालकुलेट गर्नु पर्यो। र यदि म्यानेजर हो, जो फन्ड म्यानेजर हो अथवा इन्भेस्टमेन्ट कम्पनीको त्यहाँको म्यानेजर हो, भित्रको मान्छे हो भने त्यसले के गर्छ, एनएबीको बेसिसमा होल्डिङ पिरियड रिटर्नलाई क्यालकुलेट गर्नु पर्यो भन्नु पर्यो है। जस्ट यति हो एउटा कुरा है, यो एउटा कुरा लजिकल कुरा हो। क्वेसनमा तपाईँले यो कुरा याद गर्नु भएन भने पनि तपाईँको बिग्रिन सक्छ, बिग्रिन सक्छ। ल तपाईँहरूको थर्ड इयरको एउटा ट्याक्सेसनको कुरा सम्झाउँछु है। एउटा टपिक छ नि त्यो म्यानुफ्याक्चरिङ भन्यो भने, म्यानुफ्याक्चरिङ भन्यो, स्पेसल इन्डस्ट्री भन्यो भने त्यसमा एक्स्ट्रा कति पर्सेन्ट डिप्रिसिएसन छ नि, हो त्यो खालको कुरामा जस्ट एउटा म्यानुफ्याक्चरिङ भन्यो, यस्तो खालको स्पेसल इन्डस्ट्री सब एउटा शब्दले फरक पार्छ नि। त्यो भने जस्तै यहाँनिर इन्भेस्टर भन्यो भने मार्केट प्राइसको बेसिसमा, म्यानेजर भन्यो भने एनएबीको बेसिसमा चाहिँ हामीले होल्डिङ पिरियड रिटर्न निकाल्छौँ भन्ने कुरा याद गर्नु पऱ्यो है। ल यही होल्डिङ पिरियड रिटर्नको फर्मुला छ नि, यो होल्डिङ पिरियड रिटर्नको फर्मुला छ नि, हो यहाँनिर एनएबीको सट्टामा एमपी मार्केट प्राइस युज गर्छौँ हामी यदि इन्भेस्टर छ, इन्भेस्टरको कुरा गर्छ भने। म्यानेजर भन्छ भने एनएबी नै युज गर्छौँ। त्यहाँ हामीलाई क्वेसनले एनएबी र मार्केट प्राइस दिएको हुन्छ। एनएबीलाई मार्केट प्राइसमा कसरी लग्ने, एनएबीलाई मार्केट प्राइसमा कसरी लग्ने, ए यहाँ छ नि एनएबीलाई मार्केट प्राइसमा लाने तरिका यहाँ दिइरहेछ है। ल बाँकी फर्दर त क्वेसनमा हामीले मजाले सिकिहाल्छौँ। ल लास्ट अलिकति थोरै केही कन्सेप्टको कुरा छ। Indifference holding period, indifference holding period, future value of fund X र फन्ड why बराबर हुन कति वर्ष लाग्छ? फन्ड एक्स र फन्ड why बराबर हुन कति वर्ष लाग्छ? हाम्रो अलिसाजी अथवा केवलजी, ल दुईजना मध्ये एकजना मात्रै है, दुवैजनाको नाम मैले लिइनँ, ल अनिलको नाम लिएँ। अनिलजी र अनिलजीको साथी, अनिलजी र अनिलजीको साथी दुवैजनाले फ्युचरमा दुईटा फन्डमा लगानी गरेर उति नै फ्युचर भ्यालु बनाउन चाहनुहुन्छ। त्यसको लागि दुईजनाले नै कति कुर्नुपर्छ, कति इयर वेट गर्नुपर्छ, कति हुनुपर्छ उहाँहरूको होल्डिङ पिरियड यन भनेर पत्ता लगाउने हो कि। यहाँनिर चाहिँ के हो त, आज लगानी गर्नुहुन्छ तपाईँहरूले, आज लगानी गर्नुहुन्छ तपाईँहरूले, ठ्याक्कै दुवैजनाको फ्युचर भ्यालु बराबर हुनलाई फ्युचरको कुन सालमा चाहिँ बराबर भ्यालु हुन्छ तपाईँहरूको फन्डको भन्ने कुरा क्यालकुलेट गर्नलाई एफबी अफ यो फन्ड एक्स बराबर एफबी अफ फन्ड why गर्नुपर्छ। यो फर्मुला फिक्स नै हो भनेर बुझ्नु भएन, कन्डिसन अनुसार यो फर्मुला चेन्ज हुनसक्छ। यहाँ चाहिँ जस्ट एउटा डेमो इक्जाम्पल स्याम्पल हो है यो। ल यति हो। इन्डिफरेन्स होल्डिङ पिरियड पनि आउँछ, आउने कन्सेप्ट, चाहिने कन्सेप्ट सबै कुरा यहाँ छ। रिजन फर क्यालकुलेटिङ एनएबी के हो भनेर सोध्यो भने NAV of the mutual funds to know the fair value of its shares भन्दैछ। एनएबी म्युचुअल फन्डको सेयरहरू कतिको, यसको रियल भ्यालु के हो, फेयर भ्यालु के हो, असली के हो त यो होइन, बाहिर देखिएको एउटा भित्रबाट यसको भ्यालु छैन कि होइन, यसको यो कतिको भ्यालुएबल छ, कतिको वर्थ it छ लगानी गर्नुको लागि, कतिको राम्रो छ यो एनएबी भन्ने कुरालाई यसको मेजरमेन्ट गर्ने एउटा टुल हो एनएबी होइन। फेयर भ्यालु यसको सेयर्सको फेयर भ्यालु कस्तो छ भन्ने कुरालाई मेजर गर्ने चिज के हो त, एनएभी हो। एनएभी किन क्यालकुलेट गर्ने, to know the fair value of its shares, ठिक छ, to know the fair value of its shares। ल अब मैले एफआइएमको लागि इम्पोर्टेन्ट फर्मुलाहरूलाई एकपटक यहाँनिर स्क्रिनमा लिएर आएँ। एफआइएमको लागि इम्पोर्टेन्ट फर्मुलाहरूलाई स्क्रिनमा लिएर आएँ। एफआइएमको लागि इम्पोर्टेन्ट फर्मुलाहरूलाई स्क्रिनमा लिएर आएँ र त्यसमा मोस्ट अफ the कुराहरू कमन हुन्छन्, केही नयाँ कुराहरू हुन्छन् भने म राखिदिन्छु। ल कमन हुन्छन्, नयाँ छन् भने म राखिदिन्छु। न्यू कोर्सको लेसन 8मा हो, ओल्डको कति हो?
लेसन 6।
ल त्यहाँ फेरि यही कुराहरू सबै कुराहरू ल्याइदिउँ कि? ल सबै कुरा लिएर आऊँ है त, सबै लिएर आऊँ अनि हेरौँला है। ल अब चाहिँ एफआइएमको पार्टमा के के इम्पोर्टेन्ट छ, अहिले अघि हेरेका केही कुराहरू रिभाइज पनि हुन्छन्, केही फरक पर्दैन है त। ल यहाँसम्म इन्भेस्टमेन्टको लागि काम लाग्ने फर्मुला थिए। अब यहाँबाट यतापट्टि फेरि त्यही रिपिट पनि छ, मैले भने नि रिपिट पनि छ, अलिकति डिफ्रेन्ट पनि छ। ल net value of portfolio, net assets, net worth भनेको एसेट्स माइनस लाइबिलिटिज हो भन्ने कुरा अघि हामीले गऱ्यौँ। एनएबी निकाल्ने के गर्ने, एसेट्स माइनस लाइबिलिटिजलाई नम्बर अफ सेयरले भाग गर्ने, यो अघि भएको कुरा है, अघि भएको कुरा। ल अब यहाँनिर के भन्छ अर्को, number of shares received issued कति भयो, हामीले 20,000 रुपियाँ डिपोजिट गऱ्यौँ, कतिवटा नयाँ नम्बर अफ सेयर पायौँ भन्छ कि क्वेसनले। 20,000 डिपोजिट गऱ्यौँ, सपोज 10 चाहिँ एनएबी छ भने कतिवटा पायौँ, 2,000वटा नयाँ सेयर्स पायौँ भन्छौँ।
ल, नम्बर अफ सेयर्स रिडिम्ड, कतिवटा सेयर फिर्ता गऱ्यौँ होइन, विथड्रल कतिवटा पैसा झिक्यौँ, त्यो फन्डबाट कति पैसा झिक्यौँ, ल 10,000 झिक्यौँ, एनएबी 10 छ भने कतिवटा सेयर फिर्ता भयो, 1,000वटा, 1,000वटा सेयर फिर्ता भयो। अर्को फर्मुला त्यो हुन्छ। Net change in number of outstanding share भन्दाखेरि घटबढ चाहिँ कतिको भयो त, चेन्ज मात्रै निकाल्नु पर्यो, चेन्ज मात्रै निकाल्नु पर्यो। नयाँ सेयर कतिवटा पायो, 2,000वटा पायो, अनि रिडिम कतिवटा भयो, फिर्ता कतिवटा भयो, 1,000वटा। भनेपछि चेन्ज कतिवटा भयो, 1,000 प्लस भनेपछि पहिलाभन्दा 1,000 थप्यो, 2,000 बढायो, 1,000 घटायो, भन्नुको मतलब 1,000 चाहिँ नेट चेन्ज के भयो त, 1,000 नेट चेन्ज भयो। ठिक छ, कुरा क्लियर छ यो? नेट चेन्ज, जस्ट चेन्ज, कतिले घटबढ भयो भन्ने कुरा। अब total number of outstanding share at end भन्छ क्वेसनले भने ओल्ड नम्बर अफ सेयर कति थियो कुन्नी, ल 2 लाखवटा नम्बर अफ सेयर पहिला थियो भन्छ भने 20 लाख भयो, 20 लाखै सही। ल नयाँ कति आयो, नयाँ 2,000वटा आयो, नयाँ फिर्ता कतिवटा गयो, 1,000वटा फिर्ता गयो। हामीले पैसा झिकेको र राखेको कारणले हामीले म्युचुअल फन्डमा पैसा हाल्दा हामीलाई नम्बर अफ सेयर्स रिसिभ हुन्छ, इस्युड हुन्छ। यदि हामीले त्यसबाट विथड्र गऱ्यौँ भने के हुन्छ, नम्बर अफ सेयर्स फिर्ता हुन्छ, रिडिम हुन्छ। ठिक छ। ल कति भयो नेट चेन्ज, 1,000लाई सिधै यहाँ राख्न मिल्छ, यतिलाई नेट चेन्जले रिप्लेस गर्नु नि मिल्छ, अथवा के हो त 20 लाख, 20 लाख 1,000 हो, 20 लाख 1,000वटा सेयर्स के भयो त total outstanding share at end भयो, total number of outstanding share at end. बुझिन्छ कुरा? ठिक छ, क्लियर छ, क्लियर छ यो?
Yes, sir.
ल अब यसपछि प्रिमियम अर डिस्काउन्ट इन रुपिजको कुरा हुन्छ। प्रिमियम अर डिस्काउन्ट इन रुपिजको कुरा हुन्छ। मैले फर्मुला यसरी लेखिदिएको छु, प्लस आयो भने के हुन्छ, प्लस के हो, प्लस प्रिमियम कि डिस्काउन्ट?
प्रिमियम।
प्लस आयो भने प्रिमियम, माइनस आयो भने डिस्काउन्ट हुने गरी। Market price minus NAV, market price minus NAV. यदि सेयरको कुरा गर्नुहुन्छ भने पार भ्यालुमा, पार भ्यालु 100 हुन्छ। ल मार्केट प्राइस 120 छ, 120 माइनस 100 गर्दा आएको 20लाई के भन्थ्यौँ हामीले, के भन्थ्यौँ, के भन्थ्यौँ यसलाई? प्रिमियम भन्थ्यौँ, सेयर प्रिमियम। मार्केट प्राइस हुँदाखेरि के सर्टेन पर्सेन्ट प्रिमियम एड गरेर जाने हो नि त। अघि भर हामीले भनेको थिएन, यहाँ भनेको थियो कि थिएन? ए त्यसैको पर्सेन्टेज निकाले। Market price if premium rate is given, एनएबीमा certain percent add भएपछि के हुन्छ, मार्केट प्राइस बन्छ, हो कि होइन? एनएबीमा सर्टेन पर्सेन्ट एड भएपछि, प्रिमियम एड भएपछि मार्केट प्राइस बन्छ। एनएबीमा सर्टेन पर्सेन्ट प्रिमियम एड भएपछि मार्केट प्राइस बन्छ। कुरा ठिक हो? ए यसको डिफ्रेन्स के हुन्छ त? यदि प्लस आयो भने प्रिमियम, प्लस आयो भने प्रिमियम अथवा माइनस आयो भने डिस्काउन्ट हुन्छ। ठिक छ? मार्केट प्राइस र एनएबीको डिफ्रेन्स ठिक छ?
ठिक छ सर। ठिक छ सर।
ल 25 मार्क्स है, 25 मार्क्स बिर्सिनु भएन। प्रिमियम अर डिस्काउन्टको प्रतिशत निकाल्न पर्यो भने के गर्ने? प्रिमियम अर डिस्काउन्टको प्रतिशत निकाल्न पर्यो भने माथि MP minus NAV, MP minus NAV, तल एनएबी इन्टु 100 गर्ने, माथि एमपी माइनस एनएबी, तल एनएबी इन्टु 100 गर्ने। कुरा क्लियर?
Clear sir.
ल यहाँभन्दा तल हेर्नु त, मार्केट प्राइस प्रिमियम दिए के गर्ने, मार्केट प्राइस डिस्काउन्ट रेट दिए के गर्ने, यो कुरालाई हामीले यसरी लेखाएको छौँ है। प्रिमियम दिए के गर्ने, डिस्काउन्ट दिए के गर्ने, माथि पनि हामीले एकचोटि कुरा गरिसकेको, एकचोटि हेर्नु त फेरि यसलाई। ल मार्केट प्राइसको लागि केही भन्नु पर्यो त? एनएबीमा सर्टेन पर्सेन्ट प्रिमियम एड भएपछि मार्केट प्राइस आउँछ, अथवा एनएबीमा सर्टेन पर्सेन्ट डिस्काउन्ट घटेपछि के हुन्छ, मार्केट प्राइस आउँछ होइन। कहिले डिस्काउन्टमा ट्रेड भइरहेको हुनसक्छ, कहिले प्रिमियममा ट्रेड भइरहेको हुनसक्छ। ठिक छ नि। ल अफर प्राइसको लागि दुईवटा फर्मुला छ है, अफर प्राइसको लागि दुईवटा फर्मुला छ, दुइटै लेखाएको छौँ यहाँ चाहिँ है। यहाँ चाहिँ अफर प्राइसको लागि दुइटै फर्मुला लेखाएको छौँ। अफर प्राइस भनेको के हो? अफर प्राइस भनेको एनएबीमा certain percent load fee add हुनु पर्यो। जेनरली याद गर्दाखेरि यसरी लोड फी याद गर्नु पर्यो, लोड फी पर्सेन्टेज एड हुनु पर्यो। अथवा यसैलाई डिभाइडको फर्ममा ल्याउनुहुन्छ भने NAV divide by 1 minus load fee गर्नु पर्यो, 1 माइनस लोड फी पर्सेन्टेज गर्नु पर्यो यदि यसलाई डिभाइडको फर्ममा लाग्ने भने। हेर्नु त ठिक छ कुरा, ठिक छ यो अफर प्राइसको लागि। अफर प्राइसको लागि माथि पनि हामीले दुइटै त्यसरी लेखिदिनु पाए हुन्थ्यो है। ल केही फरक पर्दैन, एउटै कुरा बुझ्ने। ल ठिक छ, अगाडि बढौँ। लोड फी पर्सेन्टेज निकाल्नु पर्छ भने एसपी लेखाएको छौँ नि, एसपी अथवा एमपी, एसपी अथवा एमपी, यो सेलिङ प्राइस भने हो कि Selling price minus NAV. एनएबीमा कति पर्सेन्ट एड भएको छ भन्दाखेरि एनएबीमा यही गर्ने त नि, एनएबीमा कति एड भएको छ, एनएबीमा कति एड भयो यतिले रिप्रेजेन्ट गर्यो, रुपी अमाउन्ट देखाउँछ। तल एनएबीले भाग गरेपछि के हुन्छ त, इन्टु 100 गरेपछि पर्सेन्टेजमा जान्छ। लोड फी कति रहेछ, कति पर्सेन्ट लोड फी एड गरेपछि हाम्रो के भएर रहेछ, कति पर्सेन्ट लोड फी एड गरेपछि मार्केट प्राइस बनेर रहेछ भन्ने कुरा त्यहाँनिर लोड फी निकाल्न पर्ने अवस्था कहिले काहीँ आयो भने त्यसरी लोड फी पनि निकाल्न सकिन्छ। अगाडि बढौँ। ल, होल्डिङ पिरियड रिटर्नको, एनुअल रिटर्नको कुरा अघि गरेकै कुरा हो, एचपिआर विथ ब्रोकरेजको पनि अघि गरेकै कुरा हो, फेरि भन्न आवश्यक छ जस्तो मलाई लाग्दैन, सेम कुरा हो त्यो है। माथि हामीले जे कुरा गऱ्यौँ त्यही नै हो। यो दुइटाको लागि बेग्ला बेग्लै पिडिएफ तपाईँहरूलाई अभाइलेबल भइहाल्छ। ल, अथवा यहाँ फर एफआइएम भनेर पनि लेखिदिन्छु ल, अथवा पर्दैन, बुझिहालिन्छ नि, थाहा छँदैछ नि, सबैजना म्याक्सिमम् त दुइटै पढ्ने हुनुहुन्छ नि होइन। ल, annual return, holding period return र एचपिआर विथ ब्रोकरेजको कुरा भयो है, एचपिआर विथ ब्रोकरेजको कुरा भयो, एचपिआर विथ ब्रोकरेजको कुरा भयो, चेन्ज चार्जेस एन्ड their इफेक्टको कुरा भयो र एक्सपेन्सेस रेसियो, पोर्टफोलियो टर्नओभर रेसियोको पनि कुरा भयो। ठिक छ, अगाडि बढौँ। अब हिसाबतिर जाने हो त, हुन्छ?
जाउँ सर।
ल, कताबाट जाउँ, इन्भेस्टमेन्टबाट जाउँ कि एफआइएमबाट जाउँ?
ओके सर। इन्भेस्टमेन्ट।
इन्भेस्टमेन्टबाट।
इन्भेस्टमेन्टबाटै जाऊँ सर। इन्भेस्टमेन्टबाटै जाऊँ सर।
ल, इन्भेस्टमेन्टबाट जाउँ है त, इन्भेस्टमेन्टबाट जाउँ, इन्भेस्टमेन्ट ओल्ड is गोल्डबाट जाउँ। लेटेस्ट इयरमा आयो कि आएन यसको क्वेसन? आयो कि आएन? स्क्रिन आएछ? छैन है। ल, अब आउँछ। ल, बुक आयो, बुक आयो स्क्रिनमा? ल मनिषाजी, एफआइएमको फर्मुला कुन हो, इन्भेस्टमेन्टको कुन हो, क्लियर भयो नि? फर्मुला क्लियर भयो? ल, ठ्याक्कै त्योभन्दा बाहिर क्वेसन एउटा पनि जाँदैन। इभन कोर्स बुककै क्वेसन गर्नुहुन्छ भने नि त्योभन्दा बाहिर जाँदैन, त्यो फर्मुलाभन्दा बाहिर जाँदैन। बुझ्न अलिकति समस्या, गाह्रो साह्रो अप्ठ्यारो केही छन् भने भन्नु होला है। ल, mutual fund, mutual fund, mutual fund. ल, mutual fund and performance evaluation भनेको छ। ओल्ड कोर्समा म्युचुअल फन्ड मात्रै भनेको होला, क्वेसन प्र्याक्टिस गर्ने एउटै हो। ल ल, 2 मार्क्स गर्ने कि सिधै 15मा हान्ने हो? 10मा आएछ है, 79मा, 10मा जाउँ।
टूमा गरौँ न, किन गरौँ सर।
टूको कन्सेप्ट क्लियर गराइदिउँ, टूको कन्सेप्ट क्लियर गराइदिउँ कि के गरौँ?
क्लियर गराउनु किन छोड्ने सर?
यहीँबाट, ल यहीँबाट गर्छौँ है।
कहिलेकाहीँ मान्छे 2 मार्क्समा पुग्दा फेल हुन्छ।
ल ल, 78 क्वेसन नम्बर 8। ल ठिक हो एकदम कुरा, 2 मार्क्समा फेल भइन्छ कहिलेकाहीँ है। ABC equity funds net asset value per share के दियो? एनएभी पर सेयर नै दिइसक्यो rupees 15। If the funds front end load fees 5%, what should be the offer price भन्दैछ। अफर प्राइसको फर्मुला क्या हो? क्या हो? फरक पर्न सक्छ एन्सर थोरै है। त्यो माथि हामीले माथि मल्टिप्लाईबाट गऱ्यौँ कि डिभाइडबाट भनेर। अफर प्राइस भनेको एनएबीमा certain percent load fee add गर्ने होइन, एड गर्ने डाइरेक्ट राख्नुहुन्छ भने चाहिँ एड देखिन्छ। तपाईँले अब डिभाइड राख्नुहुन्छ भने माइनस आउँछ है, त्यो थाहा छ नि। अफर प्राइस मैले भनिसकेँ नि अघि। अफर प्राइस बराबर एनएबी रुपिज 15 1 plus load fee percentage 5%, डेसिमलमा राख्दा 0.05। ल निकाल्नुहोस् त कति आउँछ रुपिज, कति आउँछ? ठ्याक्कै नआउनु पनि सक्छ है, यसलाई डिभाइड गरेर राखेको छ भने कति आउँछ? NAV to 1 plus load fee percentage, यो दुईवटा मध्ये जुन गर्नुभयो नि भयो, यहाँ छ नि, यो दुईवटा मध्ये जुन गर्नुभयो नि भयो।
15.75।
15.75 आयो, 15.75 आयो। अथवा यसैलाई तपाईँले कसरी गर्नुभयो त भन्दाखेरि, यसैलाई तपाईँले के गर्नुभयो भन्दाखेरि एनएबी, ल फर्मुला गरिन है, एनएबी भनेको 15 रुपियाँ डिभाइड बाई 1 माइनस 0.05 गर्नुभयो। यसरी गर्नुभयो भने चाहिँ यो ठ्याक्कै एकुरेट आउन सक्छ। आउँछ हेर्नु त 15.79, जे गर्दा नि जसरी गर्दा नि हुन्छ, यही भन्दा यही भन्ने छैन है त।
आउँछ सर।
ल अर्कोमा जाउँ। 77 question number 8। The ABC fund, a close end investment company, has a portfolio of assets. Portfolio of assets के हो? मैले हरेक शब्द शब्दको मिठो नोट बनाइदिएको हो नि यो, हेर्नु त। पोर्टफोलियो अफ एसेट भनेको के हो? पोर्टफोलियो अफ एसेट के हो? पोर्टफोलियो अफ एसेट नेट भनेको छैन भने त्यो के हो?
Net Assets.
asset. Net भनेको छैन भने एसेट मात्रै हो। पोर्टफोलियो अफ एसेट भन्दाखेरि एसेट्सहरूको कलेक्सन मात्रै हो, एसेट नै मात्र हो।
नेट भनेको छ? छैन। नेट भन्यो भने लायबिलिटिज एडजस्ट गरिसक्यो भन्ने बुझिन्छ। ल, 1000 मिलियन के हो? एसेट्स हो। 1000 मिलियन एसेट्स, 5 मिलियन के? Liabilities. It also has 50 million shares outstanding, number of shares outstanding. If the fund trades at 5% discount from its NAV, what is the market price भन्दैछ। सुरुमा निकाल्नु पर्यो एनएभी। एनएभी बिना हामीले मार्केट प्राइस निकाल्न सकिन्छ? सकिन्छ त? सकिन्न होला। एनएभी निकाल्न एसेट्स माइनस लायबिलिटिज गर्नु पर्यो। एसेट्स 1000 माइनस लायबिलिटिज कति?
5 million.
Liabilities 5 million, outstanding number of share 50। NAV कति आयो? एनएभी कति?
19.9।
ल, 19.9 पर सेयर एनएभी आयो। ल, अब मार्केट प्राइस निकाल्न के गर्नु पर्यो? एमपीमा मार्केट प्राइस निकाल्न एनएभी 19.9मा डिस्काउन्ट भएको छ कि के भएको छ? प्रिमियम भयो भए प्लस, डिस्काउन्ट भयो भए माइनस। डिस्काउन्ट कति पर्सेन्ट? 0.05% डिस्काउन्टमा ट्रेड भएको छ। ल, निकाल्नु, एन्सर कति हुन्छ? मार्केट प्राइस कति आउँछ? 18.905 आउँछ।
हजुर।
18.905 आता है? आता है?
आउँछ।
ल, आउँछ। ल, 76मा जाम। यो यहाँ गरिएछ फेरि। तपाईँले कम्प्लिट गर्नुहुन्छ नि यसलाई। 77को, यो 77कै हो। ल, यो 77कै हो है। ल, यो 76 75को म तल गरिदिन्छु। ल, 76 75को यतातिर गरौँ। ल, यतातिर। ल, Nabil Equity Fund has net asset value per share NAV 20. If its front end load fee is 5%, what should be the offer price? म केही बोलिनँ है यसमा। ए, 78बाट गर्नुहुन्छ नि, 78को बेसिसमा हेर्दा नम्बर मात्रै चेन्ज गरिदिएँ, 15को ठाउँमा 20 राखिदियो, अरू केही छ? गरिन्छ? गरिन्छ?
Yes sir.
ल।
गरिन्छ सर।
ल, अब डिस्क्रिप्टिभमा जाउँ, डिस्क्रिप्टिभमा जाउँ। 79 क्वेसन नम्बर 15 एले के भन्छ? A closed end fund with portfolio of assets, एसेट्सहरूको collection, just assets हो यो, 2250 million and has liabilities of rupees 50 million and 100 million shares outstanding. If the fund trades at 8% discount from its NAV, what is the market price of the fund share भन्दैछ। के यो जोक गरिरहेछ त यसले? यसले जोक गरे हो? किन भन्नु त, 2 मार्क्समा पनि अघि त्यही क्वेसन सोध्ने। हेर्नु त, त्यही होइन, 1000, 5, 50, 5, 2250, 50, 100, 6, 8, केही छ फरक? केही छ?
पर्सेन्ट 8, 5मा 8।
सकिन्छ कि नै यो निकाल्न? यो पनि मैले गरिदिएँ भने त कस्तो हुन्छ है। ल, यहीँ रफली है त। ल, एमपी निकाल्न पर्ने छ, market price of the fund shares, तर त्यसको लागि एनएभी पहिला निकालिदिनु पऱ्यो। एनएभी भनेको assets minus liabilities. Assets 2250 minus liabilities 50, number of share N 100 million. ल, मिलियन मिलियनमा छ सबै, त्यही भएर मैले मिलियनलाई राखिनँ त्यहाँनिर है। 2200 डिभाइड बाई 1, 22 आउँछ एनएभी। ल, एमपीको लागि के भएको छ? डिस्काउन्ट भएको छ। एनएभी 22 रुपियाँ, वान माइनस डिस्काउन्ट भएको छ 8%, 0.08 राख्नु पऱ्यो डेसिमलमा, रुपिज 20.24 आउँछ। यत्तिको क्वेसन आयो भने चाहिँ नाच्ने हो है इक्जाममा, 10 मार्क्सको लागि। हेर्नु त, टाइम केही लाग्यो? टाइम केही लाग्यो यसको लागि? टाइम केही खर्च भयो? केही गर्नु पऱ्यो त?
5 मार्क्सको होला यो त।
5 हो? ए अँ, 15को ए भनेर जोडेर रहेछ, 5 होला। ल, बीमा अरू केही दिएको थियो होला है। ल ल, यो कम्प्लिट गर्नुहुन्छ? 78मा जाउँ। 78।
Okay sir.
ल, यो एउटा क्वेसन सजिलो आयो नि त 79मा। अरू फेरि कमन स्टकहरूतिर अरूतिरबाट अल्टरनेट क्वेसन आयो नि त। लेसन 3 आउँदैन भनेको थियो, आयो। त्यस्तो हो नि त कुरा। इन्भेस्टमेन्टको क्वेसन अल्टरनेट थियो। अनि त्यो बोन्ड भ्यालुएसनको सातवटा बोन्डको एकैचोटि सोधेको यही 79लाई हो। हेर्नु त, बोन्ड भ्यालुएसनको 79को क्वेसन। यो एउटा मात्रै हो सजिलो आएको, अरू केही पनि सजिलो थिएन। एकचोटि हेर्नु न, 79को अरू क्वेसन हेर्नु न। 79मा त्यो कमन स्टकबाट पनि स्टक भ्यालुएसन आएको छैन, रेसियोको पार्ट आएको छ। त्यस्तो कुराहरू छ क्या अलिकति अल्टरनेट त्यो।
बोन्ड भ्यालुएसन पढेको हो।
बोन्ड भ्यालुएसन पढ्न बाँकी छ। ल, 78 क्वेसन नम्बर 15ले भन्छ, one year ago Sara close end fund had a NAV of rupees 10.50 and was selling at 10% डिस्काउन्टमा एक वर्ष अगाडि। Today NAV is rupees 12 and it's priced at 5% premium.
During the year, Sara distributed dividends and capital gains of rupees 1.5. On the basis of the given information, calculate each of the following. एमा भन्छ NAV based HPR holding period return for the year. NAV based HPR भनेपछि एनएभी एनएभी युज गर्नु पऱ्यो, no market price, NAV NAV use गर्नु पऱ्यो। बीमा भन्छ Sara's market based holding period return for the year, did the market premium discount hurt or add the value to the investors return भन्दैछ। यो मार्केट प्राइसमा यो दुईटा मध्येबाट एनएभीको एचपिआर धेरै आउँछ कि मार्केट प्राइसको एचपिआर धेरै आउँछ, होइन? मार्केट प्राइसको कारणले गर्दाखेरि होल्डिङ पिरियड रिटर्न बढी भयो कि कम भयो, हर्ट भयो कि एड भयो? हर्ट भयो भने यो रेट अफ रिटर्न कम आयो भने हर्ट भयो। मार्केट प्राइसको कारणले गर्दाखेरि रेट अफ रिटर्न कम आयो भने हर्ट भयो। मार्केट प्राइसको कारणले गर्दाखेरि रेट अफ रिटर्न हायर आयो भने add value to the investor भयो, इन्भेस्टर्स रिटर्न भयो भन्ने कुरा हो। ठिक छ, ए र बीको। ल सुरु गरौँ। ल यही क्वेसनमा इन्भेस्टर बेस्ड भने भए तपाईँ केबाट निकाल्नुहुन्थ्यो? इन्भेस्टर बेस्ड एचपिआर भने भए केबाट? What basis? Investor based के हो इन्भेस्टर बेस्ड भनेको?
Market price.
ल मार्केट प्राइस। इन्भेस्टर बेस्ड भनेको है मार्केट प्राइसबाट गर्नु पर्थ्यो। अनि manager based?
NAV.
Manager based भनेको है एनएभी। ल ठिक छ। ल अब जाउँ है त, सोल्युसन गर्नतिर जाउँ, व्हाइट बोर्डमा जाउँ यता। ल सिम्पल छ, सकिने क्वेसन हो, नसक्ने त्यो सेक्युरिटिज मार्केटतिर एचपिआर निकालेको हिसाबले पनि, तर यो सिकिहाल्छौँ है। अस्ति रिस्क एन्ड रिटर्नमा पनि सिकाएको थियो नि एचपिआर निकाल्न त। ल कति हो? 2078 question number 15। ल 2078 क्वेसन नम्बर 15। ल 2078 क्वेसन नम्बर 15। ल 2078 क्वेसन नम्बर 15 मा भन्छ हामीलाई सुरुमा के दियो? एनएभी 1 इयर अगो भन्दैछ, पुरानोलाई 0 नयाँलाई 1। NAV at beginning, net asset value at beginning गरिदिउँ है त। Net asset value at beginning, at beginning के भन्ने यसलाई? एनएभी 0 भन्ने, एनएभी 0 भन्ने। ल एनएभी 0 भन्ने। केही अपडेट छ गेमको भने राखिदिनु है, केही छ भने च्याट पर्सनल राखिदिनु। रुपिज 10.5, रुपिज 10.5, ल रुपिज 10.50 पर सेयर हुन्छ नि, लेखे पनि भयो नलेखे पनि भयो। ल नम्बर अफ सेयरको कुरै छैन, त्यही भएर लेख्दा नि भयो नलेख्दा नि भयो। Selling at a 10% discount के भइरहेछ? Selling at a 10% discount भइरहेछ। अब डिस्काउन्ट रेट टिप्न थाल्ने कि मार्केट प्राइस निकालिदिने, त्यो तपाईँको कुरा हो, जे गर्दा पनि हुन्छ। डिस्काउन्ट रेट कति हो? डिस्काउन्ट रेट नटिपौँ है, पर्छ त? पर्दैन। मार्केट प्राइस
लेखिदिनु फेरि पछि फेरि बुझ्न गाह्रो हुन्छ।
ल मार्केट प्राइस एट बिगिनिङ, ल मार्केट प्राइस एट बिगिनिङ टिप्नु पर्छ त?
पर्छ, फेरि पछि बुझ्न गाह्रो हुन्छ।
ल फेरि धेरै इन्फर्मेसन धेरै देखेर चाहिँ झ्याउ लाग्ला भन्ने पनि हुन्छ नि त कुरा त्यो।
त्यस्तो ट्यालेन्ट छैन। होइन।
इन्फर्मेसन धेरै देखेपछि नि त मन पर्दैन नि क्वेसन।
लेखिदिनु सर, बुझ्न पर्यो नि चाहिँ भयो नि।
ल ल यहाँ लेखिदिन्छु ल, डिस्काउन्ट रेट, डिस्काउन्ट कति रेट, डिस्काउन्ट कतिमा ट्रेड भइरहेको थियो? डिस्काउन्ट पर्सेन्ट कति? 10%।
10%.
10% डिस्काउन्टमा। ल मार्केट प्राइस निकालौँ, MP 0, MP 0, MP 0 discount भएपछि के हुन्छ? एनएबीमा 1 प्लस कि minus? Minus discount rate 0.10। ल कति हुन्छ रुपिज? कितना?
9.45।
9.44। ल
45।
45। ल रुपिज 9.45 हुन्छ मार्केट प्राइस। ल रुपिज 9.45 हुन्छ मार्केट प्राइस। 45।
Yes, sir.
ल 9.45 हुन्छ। अब के भन्छ क्वेसनले त्यसपछि? Today its NAV is rupees 12, नयाँलाई यहाँ 1 भनिदिउँ। एनएभी एट एन्डिङ अथवा today, NAV at ending today, NAV at ending, NAV 1 कति? 12। कति भन्छ?
12.
12.
12.
12 पर सेयर छ। कसरी ट्रेड भइरहेछ टुडे? कसरी ट्रेड भइरहेछ? यो प्रिमियम हो? कति percent premium?
5% Premium.
10%, 5%?
5%.
Premium Percent, premium percent 5%।
5%.
ल, market price at ending, market price at एन्डिङलाई के भन्ने? MP1 भन्ने। ल, market price at ending, mic off गर्नु ल, कतै कतै डिस्टर्बेन्स छ। MP1।
MP1.
MP1 rupees कति निकाल्नु पर्यो? 12। प्रिमियममा ट्रेड भइरहेछ टुडे। वान प्रिमियम भएपछि प्लस कति? प्लस 0.05। ल, कति हुन्छ? रुपिज
12.6.
12.6। ल, रुपिज 12.6 per share, per share, per mutual fund per share। ल, अथवा पर सेयर लेखिराख्नु पर्छ भन्ने पनि थिएन छन त, हटाइदिए पनि हुन्छ। ल, क्यालकुलेट गरे भ्यालु है। यो धेरै मैले धेरै भारी देखाउन खोजिनँ यहाँनिर। ल, एमपी निकालेको है। ल, एनएभी थियो, प्रिमियम र डिस्काउन्टको पर्सेन्टेज दिएको थियो, एमपी निकालिदियौँ। During the year Sara distributed dividends and capital gain of rupees 1.5। Dividend and capital gain दुइटै भनेको छ। अब यसलाई डी लेख्दै नि हुन्छ, सिजी लेख्दै नि हुन्छ, जे लेख्दै नि हुन्छ। Dividend and capital gain 1.5 per share हो नि। ल, सबै पर सेयरमै छ, त्यही भएर 1.5 मात्रै लेखिदिँदा भइहाल्छ। Dividend and capital gain, dividend and capital gain कति दियो? डी प्लस सिजी लेख्दै पनि हुन्छ। ल, फर्मुलामा हामीले कति कति डी प्लस सिजी लेखेका छौँ होला, एकैचोटि डी प्लस सिजीको ठाउँमा रिप्लेस गरिदिन पाइहालिन्छ अहिले। Rupees 1.5, rupees 1.5।
1.5.
Rupees 1.5 D plus CG दिएको छ। D plus CG rupees 1.5 दिएको छ। एमा के भन्छ? एमा on the basis of the given information, calculate each of the following भन्छ। एमा साराको एचपिआर निकाल्नु पऱ्यो। के based?
NAV based.
NAV based HPR भन्छ। Calculation of NAV based HPR, NAV based HPR। एचपिआरको formula हामीले लेखेकै छौँ। अब एमपी बेस्ड भनेर हामीले फर्मुला छुट्टै लेखेका छैनौँ, त्यो हामी गर्न सक्छौँ है। यहाँ नम्बर अफ सेयरको कुरा छैन। एनएभी बेस्ड एचपिआर निकालौँ। एनएभी बेस्ड एचपिआरको लागि फर्मुला छ, होल्डिङ पिरियड रिटर्न एचपिआर बराबर NAV 1 minus NAV 0, ending minus beginning, plus त्यसमा बिचमा हामीले कमाएको केही इन्कमहरू छ भने जोड्नु पऱ्यो र हाम्रो सुरुको भ्यालुले डिभाइड गरेर इन्टु 100 गर्नु पऱ्यो। एनएभी वान कति हो रे? यहाँ एनएभी बेस्ड भनेको छ, एमपी युज गर्ने हुँदै होइन है। 10.50 एनएभी वान के हो? जिरो हो क्या त्यो त? ल, एनएभी वान 12, एनएभी जिरो 10.5 हो, 10.5। ल, सिजी प्लस डी एकैचोटि 1.5। ल, एनएभी जिरो सुरुमा 10.5 लगानी गरेको इन्टु 100। ल, राख्नुहोस् त, कति आउँछ एन्सर? राखिदिनुहोस् सिधै, कति आउँछ?
28.57. 28.
28.57 भन्नुभयो?
हजुर, हो सर।
सर, यो डी प्लस सिजी गरे नि हुन्छ, सिजी प्लस डी गरे नि हुन्छ।
जे गरे नि हुन्छ।
ओके।
28.57.
वर्ल्ड कपको छुट्टी दिन पर्ने आज भन्दै रहेछ सन्देश नेपाली।
28.57.
सुमन लामिछाने वर्ल्ड कप हेरौँ भन्दैछन्। कति भन्नुभयो एन्सर?
28.5।
28.57.
28.57। ल, हामीले एकदम राम्रो ब्याटिङ गर्दैछौँ है अहिले यहाँ क्लासमा। के गर्दैछौँ? ब्याटिङ गर्दैछौँ कि बलिङ गर्दैछौँ कि के गरिरहेछौँ? राम्रो गरिरहेछौँ हामीले।
ब्याटिङ नै होला नि सर।
ल, यो ब्याटिङ नै हो है।
हजुरले ब्याटिङ गर्नुभयो, हामीले बलिङ गर्नु।
हो। कति बेला क्याच आउट हुन्छौँ त हामी अब?
नजाने।
क्याच आउट कति बेला हुन्छौँ? 11 बजे?
इक्जाम दिने बेलामा।
एन्सर नमिले।
इक्जामको बेला त क्याच आउट हुन्छौँ।
हुन हुँदैन एक्जामको बेलामा। योपालि एकदम राम्रो हान्नुपर्छ है, सेन्चुरी हान्नुपर्छ, 100मा 100। ल not out, not out, 3 घन्टासम्म not out भएर खेल्नु होला है इक्जाममा है, सबै इक्जाममा। अब 1.5 घन्टाको इक्जाममा पनि 3 घन्टा not out हुनु त भन्न मिल्दैन रिसर्चमा चाहिँ है। बीमा साराज मार्केट बेस्ड,
गार्डले काटिदियो भने के गर्ने?
त्यो त अब अम्पायरले जे गर्यो त्यही भइहाल्यो नि, त्यसमा त केही बोल्नै मिलेन नि, होइन त?
मेरो फर्स्ट इयरको ए सेकेन्ड इयरको इङ्ग्लिसको एक्जाममा टाइम नपुग्दै कपी थुत्दियो। यस्तो झट्टी खराब।
अम्पायरले गर्दाखेरि अलिकति त्यस्तै भयो, म्याच फिक्सिङ भयो जस्तो तपाईँको है।
पिटेर हिँड्नु कस्तो थियो।
ल ठिक छ, वर्ल्ड कप स्पेसल हाम्रो आजको क्लासमा यो। ल market based holding period return for the year भन्दैछ। अब हामीले यहाँ के गर्नु पर्यो, market based holding period return निकाल्नु पर्यो। क्यालकुलेसन अफ कस्तो holding period return, market based भनेपछि मार्केट प्राइसलाई युज गर्नु पर्यो। Market based holding period return formula त बनिहाल्छ नि, MP1 ending value of market price divide by के भन्छ minus MP0 plus CG plus D divide by MP0 into 100। ल MP1 कति आएको, 12 पोइन्ट छ,
9.5।
MP0 9.45, CG plus D कति कमायो 1.5। ल MP0 9.45, ठिक छ कि के हो, के टाइपिङ एरर भएको छ भने भन्नु है, थर्ड अम्पायरलाई हेर्नु भन्नुपर्छ फेरि। कति आउँछ, 49.21 आउँछ। ल 49.21%। ल इन्भेस्टर हर्ट भयो कि एड भयो त, भ्यालु एड भयो कि हर्ट भयो, क्या हुआ? The market premium discount has added value to the investors return. किन त एनएभी बेस्ड एचपिआर भन्दा मार्केट बेस्ड एचपिआर हायर छ। In this case investor is purchasing at discount and selling at premium, हो कि? ल हेर्नु त, ए सुरुमा यहाँ किन्ने, सुरुमा किन्ने, जिरोमा किन्ने है, जिरोमा किन्ने, किन्दाखेरि के भएको छ, डिस्काउन्ट पाएछ, बेच्दाखेरि प्रिमियममा बेच्न पाएछ, बेच्दाखेरि उसलाई भ्यालु एड भइरहेछ, किन्दाखेरि के भएको छ, बेच्दाखेरि भ्यालु एड भएको छ, किन्दाखेरि उसलाई सस्तो पर्न गइरहेछ, होइन त? त्यो भएर उसलाई के भएको छ, फाइदै भएको छ, उसलाई फाइदै भएको छ, भ्यालु एड भएको छ, उसलाई हर्ट भएको छैन, उसलाई हर्ट भएको छैन, ऊ त एकदम खुसी छ, इन्भेस्टर एकदम खुसी छ, छ कि छैन यो कारोबारबाट? ल 78 क्वेसन नम्बर 15 सकायौँ, नेक्स्टमा जाऊँ। यो सबै लाइभ ऊ आइहाल्छ
सर लास्टको देखाउनु न एकचोटि।
ल यो सबै पिडिएफ आइहाल्छ है अहिले क्लास सक्ने बित्तिकै। अब दुईवटा जति क्वेसन भ्याउन पायो भने 40 रन हो, 2 विकेट भयो, 7.3 ओभर कि के हो? मैले देखेको सही देखिरहेको छु कि गलत देखिरहेको छु?
त्यही नै हो सर।
ल अघि बढौँ, अर्को क्वेसनमा जाऊँ। 2 विकेट गइसक्यो।
गइसक्यो नि सर।
आज कसैको ध्यान पढेन।
कति हान्छ त रन? 5.33 को रेटले, 5.33 को रेटले कति हान्छ?
आज कसैको ध्यान थिएन जस्तो पढेन।
3 भयो। ल भएछ, भयो होइन छैन त, 3 चाहिँ के भयो यहाँ हाम्रो हिसाबको भयो के भयो? 427443 भएछ भएछ भएछ। को गयो, को खेलिरहेछ, को गयो केही पनि थाहा छैन। ल अब गेम यो क्लास सकौँ अनि त्यसपछि अब अर्को हेरौँला, अर्को उसको ब्याटिङ हेरौँला अब। ल अर्को क्वेसनतिर जाउँ है त। 77ले के भन्दो रहेछ हेरौँ त। Suppose that an open end mutual fund has NAV of rupees 15 and the offering price of the share is, अब हुन्छ बिस्तारै हुन्छ, वर्ल्ड कप हो नि, वर्ल्ड कप हो नि त, अब हुन्छ नि।
ल, NAV 15 and the offering price of the share is 16। 15 NAV छ, अफर प्राइस 16 छ। अफर प्राइस कसरी आउँछ अरे? सर्टेन लोड चार्ज एड गरेर आउँछ, थाहा छ नि हामीलाई है। The investor purchase 100 shares of this mutual fund. At the end of year one, the investor receives 2 per share in cash dividend and capital gain distribution. D plus सिजीको कुरा भयो होइन। And sales shares at NAV of rupees 18 भन्दैछ। What is the HPR on this investment भनिरहेको छ। एचपिआर अन this investment भनिरहेको छ। एमा एचपिआर अन this investment निकाल्न पर्यो। एमा एचपिआर अन this investment निकाल्न पर्यो। एचपिआर अन this investment निकाल्न पर्यो। कुन बेसिसमा निकाल्ने? ल, बीमा हेर्नु त, बीबाट लजिक लाउनु पर्यो। Assuming that there is no load fee, what is the HPR भनिरहेछ। भन्नुको मतलब यहाँ हामीलाई अफरिङ प्राइस दिएछ भने हामीले अफरिङ प्राइसमा के गर्नु पर्यो? किन्न पर्यो र एनएबीमा बेच्न पर्यो क्या। अब सेल चाहिँ एनएबीमा गर्छ भनिरहेछ, एनएबीमा सेल गर्छ भनिरहेछ, अफरिङ प्राइसमा के गर्छ? पर्चेज गर्छ भनिरहेछ। इन्भेस्टर पर्चेज अफरिङ प्राइसमा भनिरहेछ। अफरिङ प्राइस दिँदा दिँदै हामीलाई इग्नोर गर नभनेसम्म हामीले के गर्नु पर्यो? अफरिङ प्राइसै युज गर्नु पर्यो होइन। यहाँ चाहिँ नो लोड फी भन्छ भने लोड फी नहुँदा के हुँदैन? के हुँदैन? अफरिङ प्राइस हुँदैन हो। बीको लागि चाहिँ अफरिङ प्राइस होइन कि एनएबी नै युज गर्नु पऱ्यो। यो पनि एनएबी, यो पनि एनएबी युज गर्नु पऱ्यो। सीमा के भन्छ? Calculate holding period return assuming all the dividends and capital gains distributions are reinvested into additional shares of the fund at an average of rupees 16 per share भन्दैछ। प्रति सेयर 16 रुपियाँमा रिइन्भेस्ट गर्यो भन्दैछ। रिइन्भेस्टमेन्टको कुरा हामीले उता रिस्क रिटर्नमा पनि हेरेको थियौँ नि, रिस्क रिटर्नमा पनि हेरेको थियौँ होइन, रिस्क रिटर्नमा पनि हेरेको थियौँ, यहाँ पनि हेर्छौँ है। रिस्क रिटर्नमा पनि हेरेको थियौँ, यहाँ पनि हेर्छौँ। यहाँ चाहिँ हामीलाई रुपिज रिइन्भेस्टमेन्ट यति यतिले पर सेयरको यतिमा रिइन्भेस्टमेन्ट गर्यो भनेको छ। यो क्वेसन हामी अब गर्छौँ है, यो क्वेसन हामी अब गर्छौँ। 77 क्वेसन नम्बर 15 जाम जाम त।
जाम सर, जाम।
2077 क्वेसन नम्बर 15 के दियो सुरुमा? एनएबी एट बिगिनिङ दियो। NAV at beginning, NAV at beginning कति दियो? Rupees 15। NAV at beginning rupees 15। Offer price P0 rupees 16। Offer प्राइसलाई चाहिँ पी लेख्थ्यौँ है। P0 rupees 16 हो।
Yes, sir.
Rupees 16। त्यसपछि के दिन्छ हेर्नु त। त्यसपछि कतिवटा सेयर्स किन्यो? Number of shares N 100 shares हो। Number of shares N 100। 100वटा shares. ल, 100वटा सेयर्स किन्यो। त्यसपछि के भन्छ? At the end of year one the investor receives 2 per share in cash dividend and capital gain distribution. Cash dividend and capital gain distribution कति कमायो? रुपिज 2 हो पर सेयरमा।
हो sir.
Cash dividend and capital gain rupees 2 per सेयरमा। यहाँ पनि माथि दिएका सबै इन्फर्मेसनहरू पर सेयरकै हो। नम्बर अफ सेयर दिएको छ, पर सेयर भन्ने चिजलाई पनि लेखिदिन चाहेँ है त। ल, क्यास डिभिडेन्डको कुरा दियो। त्यसपछि के भन्छ? त्यसपछि के भन्छ?
NAV at ending.
ल, एनएबी एट एन्डिङ अथवा यसैलाई सेलिङ प्राइस भनेर पनि तोकिदिएको छ कि सेलिङ प्राइस चाहिँ 18मा बेच्यो भन्दैछ। NAV at ending, net asset value at ending, net asset value at ending र के हो त? सेलिङ प्राइस पनि, net asset value at ending र सेलिङ प्राइस पनि कति? 18 हो।
हो सर।
18। ल, सेलिङ प्राइस पनि भनेको छ, त्यो पनि लेखिदिन्छु है। सेलिङ प्राइस सेल पनि त्यसमै गर्यो भनेको छ। ल, एमा अब हामीलाई होल्डिङ पिरियड रिटर्न निकाल भनिरहँदाखेरि, होल्डिङ पिरियड रिटर्न निकाल भनिरहँदाखेरि हाम्रो होल्डिङ पिरियड रिटर्न भनेको के हो त? बेचेको माइनस किनेको, बेचेको माइनस किनेको, अनि त्यसमा हामीले बिचमा कमाएको पार्ट देखाइदिनु पर्यो। अनि त्यसपछि के गर्नु पर्यो? हाम्रो सुरुको इन्भेस्टमेन्टले भाग गर्नु पर्यो। Calculation of holding period return HPR on this investment, calculation of HPR on the investment. के भन्दै हुनुहुन्छ? ल, सेम भन्दै हुनुहुन्छ।
ल, के गरेर चाहिँ एनएबी वानमै बेचेको छ। अब यहाँ गर्नु पर्यो के भन्नुहुन्छ भने अफर प्राइस दिइरहेको छ नि हामीलाई, अफर प्राइसमा के गर्नु पर्यो? अफर प्राइसमा किन्न पर्यो। किन्न त अफर प्राइसमै किन्न पर्यो, चाहेर पनि एनएबीमा किन्न पाइन्छ त। यहाँ क्वेसनले एनएबीमै बेच्यो भन्दैछ भने त्यो त भयो नि त, तर हामीले किन्न त अफर प्राइस हामीलाई जब दिइरहेछ भने अफर प्राइसमै किन्न पर्यो, अफर प्राइसमै किन्न पर्यो, पी जिरोमा किन्न पर्यो, पी जिरोमा किन्न पर्यो। ल, बेचेको माइनस किनेको हो नि त होल्डिङ पिरियड रिटर्न। फर्मुला बनाउनु पर्यो अवस्था अनुसार भने के गर्नु पर्यो? अवस्था अनुसार बदलिन जान्नु पर्यो है। यहाँनिर होइन सबैतिर त्यो अब 16 कक्षाको लजिक भन्ने एउटा हुन्छ नि, 16 कक्षाको लागि त लजिक चाहियो नि। ल, P zero beginning price हामीले गरेको लगानी पी जिरो लगानी गरे हो। ल, पी जिरो यदि लोड फन्ड छैन नभनेसम्मको अवस्थामा एनएबी वान कति हो? 18 हो, 18 हो। अथवा यसलाई सेलिङ प्राइस भनेर पी वान राख्न पनि सक्नुहुन्छ नि, पी वान राख्न पनि सक्नुहुन्छ नि त। एनएबी पनि हो, पी वान पनि त हो, पी वान राख्दा नि हुन्छ है। पी जिरो कति? 16, 16। क्यापिटल गेन प्लस के भन्छ, capital gain plus dividend P zero.
तर अनि त्यो दुइटै चाहिँ एउटै हुन्छ फेरि।
अँ, एउटै भनि नै रहेको छ कि एनएबीमै बेच्यो भन्छ है। Sales shares at NAV of rupees 18, P zero 16। ल, 4 बाई 16, 40% हो, 25, 25, 25%, 25%। ल, 25% के हुन्छ? होल्डिङ पिरियड रिटर्न हुन्छ, होल्डिङ पिरियड रिटर्न 25% हुन्छ। ल, बीमा नो लोड फी भन्छ। यदि लोड फी हुँदैन भने calculation of holding period return on the investment assuming no load fee, assuming no load fee. No load fee भनेको के हो? अफर प्राइस भन्ने चिजै एक्जिस्ट गरेन, जस्ट एचपिआरलाई एनएबीलाई मात्रै हेर्नु पऱ्यो। एजुमिङ नो लोड चार्ज अथवा लोड फी। ल, होल्डिङ पिरियड रिटर्नको फर्मुला क्या के त है? HPR NAV one minus NAV zero plus capital gain plus dividend. Capital gain होइन, क्यापिटल गेन, करेन्ट गेन भन्नु पर्यो। यहाँ सबै ठाउँमा क्यापिटल भनिएको रहेछ है। करेन्ट गेन हो नि, करेन्ट गेन हो नि होइन?
क्यापिटल गेनै हो नि।
क्यापिटल भनेको त किन्ने र बेच्ने क्रममा भएको हो नि त नि, होइन त? पुँजीगत लाभ के त? क्यापिटल भनेको त P zero minus P one हो नि त। फाइन्ड गर्यो, रिप्लेस गर्यो केले? Current gain. Okay, ल के भइदियो? ठिक छ, करेन्ट गेन। ल, करेन्ट गेन है। करेन्ट गेन भनेको चाहिँ हामीले कमाएको डिभिडेन्ड इन्ट्रेस्टहरू हो। क्यापिटल भनेको पुँजीगत किन्ने र बेच्ने क्रममा भएको है। क्यापिटल गेन भनेको अप्रिसिएसन, प्राइस अप्रिसिएसन डिप्रिसिएसन हो नि त। ल, एनएबी वान कति हो? नो लोड फी हो नि। एनएबी 18 माइनस एनएबी जिरो कति हो? एनएबी जिरो 15, 15, 15। गेनहरू 2 रुपियाँ, गेनहरू 2 रुपियाँ, एनएबी जिरो 15 रुपियाँ। ल कति आउँछ? 3 2 5 15,
33.33।
33.33 percentage, 33.33 percentage। ल अब सीमा के भन्दैछ? रिइन्भेस्ट गर्यो रे, रिइन्भेस्ट गर्यो रे। अब यसले रिइन्भेस्ट पर सेयरको इन्फर्मेसन दिइरहेछ। अब हामीले यसलाई अलिकति पर सेयरमा गर्न अलि नमिल्ला कि भन्ने कुरा हुन्छ। पर सेयरमा गर्न अलि नमिल्ला कि भन्ने कुरा हुन्छ। मिल्छ त पर सेयरमा गर्न?
मिल्दैन।
पर सेयरमा गर्न अलि मिल्दैन। ल यसले भने अवस्था के हो भन्दाखेरि हामीले गर्नुपर्ने के हो त? Calculation of holding period return if cash dividends and capital gain होइन कि current gains are reinvested capital gain distribution. के भन्छ? सबैतिर क्यापिटल गेन भन्छ।
ठिक छ, क्यापिटल भए क्यापिटल नै सही, करेन्ट भए करेन्ट नै सही। ल ठिकै छ, क्यापिटलमै फिर्ता गएँ है म। क्यापिटल भनेको त पुँजीगत लाभ हो खासमा त। ल, capital gains are reinvested at an average price of rupees 16 per सेयरमा हामीले रिइन्भेस्ट गऱ्यौँ भने पर सेयरमा गर्न मिलेन है। पर सेयरमा किन गर्न मिलेन भन्दाखेरि यो 16 पर सेयर हामीलाई यो दिइरहेछ। गरेर एकचोटि अहिले ट्राई पनि गरौँला, नभए बिगिनिङ भ्यालु कति हुन्छ त? बिगिनिङ भ्यालु निकालौँ ल, बिगिनिङ भ्यालु निकालौँ। बिगिनिङ भ्यालु निकाल्ने भनेको पर सेयरको बिगिनिङ भ्यालु, पर सेयरको बिगिनिङ भ्यालु। अब यहाँनिर हामीले के युज गर्छौँ? अफर प्राइस कि एनएभी? नो लोड भनेको छ त। अफर प्राइस कि एनएभी? अफर प्राइस बिगिनिङको लागि offer price rupees 16 into number of share कति? 100 हो। ल 100, 1600 पर सेयर पनि गरेर हेरौँ ल एकचोटि। ल 1600 सेयर्स, ल 1600 सेयर्स हो त। Rupees value, rupees overall value है, नम्बर अफ सेयर सबैको हेर्दाखेरि। ल अब त्यसपछि इन्डिङ भ्यालु चाहियो हामीलाई, इन्डिङ भ्यालु चाहियो। Cash dividend and capital gain पनि पर सेयरको नराख्ने, सबै राख्ने। कति राख्ने? रुपिज 2 इन्टु 100वटा सेयरबाट कमाउने होइन। कति कमाउने? रुपिज 200, रुपिज 200 कमाउने। ल ल अब पर सेयरमा गर्न मिल्ने अवस्थै रहेन नि, किन भन्दाखेरि हामीले नम्बर अफ न्यू सेयर्स कति कमाउँछौँ, नम्बर अफ न्यू सेयर्स कतिवटा पाउँछौँ, यहाँनिर हामीले त्यो कमाएको cash dividend capital gain छ नि, यो कमाएकोबाट हामी नयाँ सेयर लिने हो क्या। Number of shares, number of new shares received, number of new shares received, number of new shares received कति हुन्छ? हामीसँग छ 200 रुपियाँ, हामीसँग छ 200 रुपियाँ। पर सेयर हामीले कतिमा रिइन्भेस्ट गर्नुपर्ने छ? 16 रुपियाँमा रिइन्भेस्ट गर्न पाउने अवसर पाइरहेको छौँ। ए एभरेज प्राइस अफ 16मा कतिवटा सेयर आउँछ हामीलाई? 12.5। कतिले चाहिँ यसलाई 13 बनाइदिनुहुन्छ, कसैले चाहिँ 12.5मै गर्नुहुन्छ, कोहीले 12 गर्नुहुन्छ है। किन भन्दाखेरि सेयर त पोइन्टमा हुँदैन भनेर, सेयर त पोइन्टमा हुँदैन भनेर हामीले त राउन्ड अफ गरेर मागौँला, तर सेयर कम्पनीले हामीलाई है मैले त राउन्ड अफमा गरेर मागेको भनेर नदेला, त्यही भएर हामी चाहिँ पोइन्टमै राखिदिन्छौँ है। न्युमेरिकल हो, हामीले एन्सर एकुरेट निकालिदिन्छौँ। कोहीले चाहिँ यसलाई 13 गर्नुपर्छ पनि भनिदिनुहुन्छ, त्यो भनेको अब तपाईँहरूको आफ्नो कुरा हो। ल अब total number of outstanding share के हुन्छ? आउटस्ट्यान्डिङ भन्दा पनि total number of share, outstanding भनेको अब कम्पनीको कुन कतिवटा छ भन्ने कुरा हुन्छ। Total number of shares at end निकाल्दाखेरि बिगिनिङमा कतिवटा सेयर थियो? Total number of shares at end बिगिनिङमा थियो 100वटा, प्लस नयाँ कति आयो? 12.5वटा सेयर आयो। हामीले रिइन्भेस्ट गरेपछि कतिवटा सेयर हुने भयो अब? 112.5वटा सेयर्स हुने भयो, ठिक छ। 112.5वटा सेयर्स हुने भयो, 112.5वटा सेयर्स हुने भयो। ल 112.5वटा सेयर्स हुने भयो। 112.5वटा सेयर्स भइसकेपछि अब यो रिइन्भेस्टमेन्टको कारणले गर्दाखेरि हाम्रो होल्डिङ पिरियड रिटर्नलाई के भयो भन्ने कुरा निकाल्दाखेरि हाम्रो इन्डिङ भ्यालु कति भयो भन्ने कुरा पनि आउँछ। अब इन्डिङ भ्यालु कति भयो त? इन्डिङ भ्यालु कति हुने भयो? बिगिनिङ भ्यालु हामीले यसरी निकाल्यौँ। अब यस्तै गरी इन्डिङ भ्यालु निकाल्ने क्रममा इन्डिङ भ्यालु निकाल्ने क्रममा हाम्रो नयाँ के भयो? इन्डिङसम्म पुग्दाखेरि नम्बर अफ सेयर त 112.5 पुगिसक्यो, नम्बर अफ सेयर पुग्यो 112.5। ल 112.5वटा सेयर्स, 112.5वटा सेयर्स इन्टु हाम्रो एन्डिङ प्राइस कति भएको छ? एन्डिङ प्राइस, सेलिङ प्राइस कति हो रे? एनएबी वानमै सेल गरे भन्छ नि, रुपिज 18, रुपिज 18 इन्टु हाम्रो एन्डिङमा नम्बर अफ सेयर यति पुगिसकेको छ भनेपछि हाम्रो के हुन्छ त? एसेट्सको भ्यालु पनि बढिरहेछ भन्ने कुरा बुझ्न पर्यो। एसेट्सको भ्यालु पनि बढ्यो। Ending value of mutual fund कति भयो हाम्रो फन्डको? कति भयो? रुपिज
2025।
ल, रुपिस 2025, रुपिस 2025। अब होल्डिङ पिरियड रिटर्न भनेको जेनरली के हो अरे? Ending value minus beginning value divide by beginning value into 100 हो नि, हो नि त होइन? होल्डिङ पिरियड रिटर्न भनेको यहाँ पनि होल्डिङ पिरियड रिटर्न भनेको त्यही नै हो, यहाँ पनि होल्डिङ पिरियड रिटर्न भन्ने बित्तिकै त्यही नै हो है। यहाँ पनि होल्डिङ पिरियड रिटर्न भन्ने बित्तिकै फर्मुला त्यही नै हो। Put the value get the answer गरिदिउँ, put the value get the answer गरिदिउँ। ल ल, इन्डिङ भ्यालु कति पुग्यो? नम्बर अफ सेयर बढेर रिइन्भेस्टमेन्टको यहाँ पर सेयरमा यतिमा रिइन्भेस्ट गर्छौँ। हामीले कमाएको क्यास र क्यापिटल गेनलाई हामीले 16 रुपियाँ प्रति सेयरमा रिइन्भेस्ट गऱ्यौँ। टोटलमा हामीले 200 रुपियाँ कमाएको रहेछौँ, टोटलमा हामीले 200 रुपियाँ कमाएको रहेछौँ होइन, 200 रुपियाँ कमाएको रहेछौँ। एकचोटि पर सेयर हालेर हेर्नु त मिल्न पनि सक्छ है, पर सेयर मिल्न पनि सक्छ, किन भन्दाखेरि 16 नि त पर सेयर हो नि त। एक एक सेयरमा गर्दाखेरि मिल्न पनि सक्ला है, एकचोटि हेर्नु ल। ल, इन्डिङ भ्यालु 2025, बिगिनिङ भ्यालु 1600, नम्बर अफ सेयरै बढ्छ भनेपछि मिल्दैन। ल, नम्बर अफ सेयर चेन्ज हुने बित्तिकै मिल्दैन, त्यो कुरा गर्नै मिलेन। नम्बर अफ सेयर चेन्ज भयो नि त। ल, नम्बर अफ सेयर चेन्ज भयो नि त, रिइन्भेस्टमेन्टले नम्बर अफ सेयर्सलाई बढाइदियो नि त। ल, रुपिस हुन्छ त होल्डिङ पिरियड रिटर्न पर्सेन्टेजमा 2025 माइनस 1600 डिभाइड बाई 1600 इन्टु 100।
26.56।
26.56।
Yes sir.
ल, 26.56% के हुन्छ त होल्डिङ पिरियड रिटर्न हुन्छ। यदि यसलाई हामीले कमाएका डिभिडेन्ड्सहरूलाई के गर्यौँ त पुनर्लगानी गरिदिउँ, फेरि रिइन्भेस्ट गरिदिउँ र 12.5वटा नयाँ सेयर लियौँ भने हाम्रो नम्बर अफ न्यू सेयर 112.5 पुग्छ। त्यसै गरी हाम्रो एन्डिङ भ्यालु यति पुग्छ, हामीले बेच्ने भ्यालु यति पुग्छ, हामीले लगानी गरेर यति हुन्छौँ। यसरी हामीले होल्डिङ पिरियड रिटर्न निकाल्न सकिन्छ। ल, 76 क्वेसन नम्बर 16 हेरौँ है त। हाम्रो लगानी कोष, a close end fund in investment company has a portfolio of assets worth net भनेको छैन भने यो के हो त? एसेट्स हो। And liabilities 5 million, 50 million shares outstanding, NAV सकिन्छ निकाल्न। What does the NAV mean? Fair value of stock हो, फेयर भ्यालु अफ सेयर्स हो, फेयर भ्यालु अफ सेयर्स जनाउँछ भन्ने लेख्ने। Assume that the fund trades at 10% discount from its NAV, what is the market price? सकिन्छ। Describe briefly the development of mutual funds in Nepal. यो थ्योरिटिकल कुरा हो, हेर्नु होला। यो असाइनमेन्ट है त। 76 क्वेसन नम्बर 16 अघि भर्खर गरेको क्वेसन हो यो असाइनमेन्ट, अलिअलि बढाइदिएको मात्रै हो। त्यो हामीले अघि 79मा हेरेको सर्ट क्वेसनतिर हेरेको क्वेसन हो, गरिन्छ यो। 76 question number 16।
Okay sir.
ल, 75 क्वेसन नम्बर 16को हेरौँ त। हाम्रो लगानी कोष, a close end investment company has a portfolio of assets worth rupees 1000 million. Same छ अरे, ल ठ्याक्कै सेम छ, एन्सरै त्यही छ। ल कुरै सक्यो। ल 74 क्वेसन नम्बर 15, 74 क्वेसन नम्बर 15, यसलाई चाहिँ म अलिकति भोलि नै हेरिदिन्छु ल। यो हुन चाहिँ त्यो अस्ति हामीले रिस्क रिटर्नमा गरे गरे जस्तै खालको क्वेसन हो, सिम्पल छ क्वेसन चाहिँ, तर अब यसलाई धेरै टाइम अहिले लगाइएन, 43 भएको छ। तपाईँहरूलाई नि अब कोहीलाई गेम हेर्न मन लाग्ने, कोहीलाई के छ। 74 वर्ल्ड पनि नयाँ प्याटर्न हो, हेर्नुपर्छ, भोलि हेरौँला। 73 चाहिँ सकिने खालको हो, हेर्नु त 73। ल 73 सकिन्छ। ल फन्ड म्यानेजर र इन्भेस्टरको लागि के हुन्छ भन्ने कुरा हामीले गरेका छौँ नि, 73 पनि एउटा असाइनमेन्ट हो है। 72 क्वेसन नम्बर 8 एले के भन्छ, आज यति गर्ने हो। 72 क्वेसन नम्बर 8 एले भन्छ Himal Capital Limited operates a closed end fund Himal mutual fund with a portfolio currently worth rupees 90 million and it has liabilities 2 million, 6 million outstanding. What is NAV? If market price 15, what is the percentage or discount will appear in the listing? ल यो पनि सकिन्छ असाइनमेन्ट। ल ल तिनवटा क्वेसन भयो। ल 72को पनि ट्राई गर्दा हुन्छ, यो एउटा बाहेक अरू क्वेसन यस्तो खालको छैन यो पोर्टफोलियोको, अरू भए पनि एक दुईवटा होला। ल 72 गरौँ, त्योभन्दा तल यो पनि गर्न सकिन्छ। ल 70 पनि गरौँ। ल 71को मैले हेरिदिनु पर्छ है, म गरिदिन्छु। 70 हेरौँ, 69 पनि हेरौँ है, 69 पनि हेरौँ, भोलिको क्लासमा हामी गर्छौँ। मैले आज भोलिको क्लासमा मैले हेरिदिन्छु भनेको क्वेसनहरू ठ्याक्कै लिस्ट बनाएर राखिदिनु है, म भोलि अनि तपाईँहरूलाई भन्छु नि त्यस विषयमा।
ल, यहाँभन्दा तल धेरै जानु परेन, यहाँसम्म चाहिँ गर्छौँ है। एनालाइटिकलमा छ त यसको क्वेसन रिसेन्टली छ त यहाँ? छैन। ल, एफआइएमको एक दुईवटा क्वेसन हेरौँ त, सकिने खालको छ भने। फेरि एफआइएम मात्रै पढ्ने साथीहरूलाई अलिकति यो ठिक नलाग्ला। यदि ओल्डको एफआइएम मात्रै पढ्ने कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि एउटा छुट्टै असाइनमेन्ट मैले राखिदिन्छु। ल ल।
सर, पिडिएफ चाहिँ पठाइदिइहाल्नु है फर्मुलाको।
ल, सम्झाइदिनु भयो, एकदम राम्रो भयो, पठाइदिइहाल्छु ल।
सर, त्यो सीको एकचोटि भनिदिनु न, अघि हजुरले गरिदिनु भएको बुझाइदिनु न।
पख्नु ल एकैछिन, एकैछिन असाइनमेन्टहरू गरिदिइहालौँ, सकाइदिइहालौँ अनि।
हस्।
ओल्ड is gold FIM यो हो त। एफआइएम ओल्ड कोर्सको पऱ्यो क्या हो यो? न्यू कोर्सकै हेर्दा नि हुन्छ। कोर्स बुक पो पऱ्यो। कतातिर छ पेज नम्बर?
119.
दुइटै पढ्नेलाई त समस्यै भएन, केही छैन। एउटा मात्रै इक्जामको तयारी गरिरहेकोहरूलाई चाहिँ अलिकति ल यो एसेट्स पत्ता लगाउनु पर्ने छ, हेरिदिएको छैन मैले भनेपछि अहिले भन्न गाह्रै पर्ला। 70 क्वेसन नम्बर 5 हेर्नु त। What is the NAV of an investment company having assets rupees 10 million and current liabilities 0.79, number of shares outstanding 1.2, NAV निकाल्नु पर्यो, यसमा सकिन्छ। If the NAV of mutual fund is 23.40 and selling at 25, what is the load fee as a percentage of NAV? यसको लागि फर्मुला ठ्याक्कै यो क्वेसन त मैले गरिदिएको छैन, तर load fee as a percentage of NAV भन्ने पार्ट यहाँ छ नि। Load fee as a percentage of NAV, load fee निकाल्ने यो फर्मुला लाएर गर्नु ल, त्यो फर्मुला लाएर गर्नु, ट्राई गर्नु ल। यो पनि सकिन्छ होला।
पेज नम्बर कतिमा छ सर?
यो न्यू कोर्सको ओल्ड is gold हो। अब ओल्डको यदि तपाईँले सोध्नुभयो भने फरक पर्ला, न्यू कोर्सको ओल्ड is गोल्डमा 162मा छ यो। यता यता पनि असाइनमेन्ट। ल ल, यो दुइटा है एफआइएमबाट चाहिँ, एफआइएम मात्रै पढ्नु भएको छ भने हो र त्यस्तो छ। ग्रुप स्टेजको पहिलोमा अलिकति एक्सपेक्टेसन डाउन गरेर नेक्स्ट गेमहरू राम्रो खेल्ने होला नि त, त्यही भनेर चित्त बुझाउनु पऱ्यो नि अब। ल, एनालाइटिकलको अलिकति यसको बेग्लै पृथक खालको क्वेसनहरू छ, जस्ट यसमा त एनालाइटिकलै तयारी गरे पनि हुने अवस्था देखिन्छ।
एसाइनमेन्ट फेरि भन्नु त, यहाँ टिक लाउनु बिर्सेछु मैले, फेरि गर्छु।
के को एफआइएमको? ल यो दुइटा गर्नु न है।
क्वेसन नम्बर 5 र 6, ए 4 र 5।
4 र 5।
ओके।
ल, सीको अलिकति भनिदिनुहोस् भन्नुभएको थियो। सीको लागि चाहिँ तपाईँको के भनेको छ भन्दाखेरि यो क्यापिटल गेन र करेन्ट क्यास डिभिडेन्ड हामीले जुन कमाउँछौँ 16 रुपियाँ पर सेयरको कमाएको, त्यो कमाएको मध्येलाई चाहिँ हामी के गर्छौँ त 16 रुपियाँ प्रति सेयरमा लगानी गर्छौँ अरे के। पर सेयरमा 2 रुपियाँ कमाउँछ भनेको थियो, हाम्रो 100वटा सेयर हो भनेर क्वेसनले भनेको छ। 200 रुपियाँ कमाउँछौँ, यो 200 रुपियाँलाई प्रति सेयरमा 16 रुपियाँको दरले लगानी गर्दा हामीले 12.5वटा सेयर किन्न पाउँछौँ नयाँ, 12.5वटा सेयर किन्न पाउँछौँ नयाँ। बिगिनिङमा हाम्रो 100वटा सेयर हो, 100 ठिक छ। हाम्रो बिगिनिङमा हाम्रो अफर प्राइस 16मा किन्न पाएको थियौँ, 1600मा किनेको यो पर्चेज प्राइस हो, यो पर्चेज प्राइस हो यो, होइन। त्यसपछि हामीले 200 रुपियाँ प्रति सेयरमा 2 रुपियाँ, 100वटा सेयरमा 200 रुपियाँ कमाएको, यो 200 रुपियाँलाई प्रति सेयर 16 रुपियाँमा फेरि हामीले लगानी गरेर नयाँ सेयर 12.5वटा थप्यौँ। पहिलाको 100वटा सेयर, पहिलाको 100वटा सेयर, त्यसमा 12.5वटा नयाँ सेयर थपिँदा 112.5वटा नयाँ सेयर भयो। 112.5वटा नयाँ सेयर कतिमा बेचेको रे लास्टमा? एनएबी वानमा बेचेको भनेको छ नि, एनएबी वानमा बेचेको रे लास्टमा। लास्टमा बेच्दाखेरि हामीले कतिमा बेच्न पायौँ? 18 रुपियाँ प्रति सेयरमा बेच्न पायौँ। 18 रुपियाँ प्रति सेयरमा बेच्न पाइरहँदाखेरि के भयो त हाम्रो एन्डिङ भ्यालु अथवा selling price, selling value, selling price कति भयो? 2050 भयो। अब होल्डिङ पिरियड रिटर्न अथवा प्रफिटको पर्सेन्टेज भनेको के हो? SP minus PP divide by PP into 100 हो। चार कक्षावालामा लगिदिएँ क्या मैले यसलाई। Selling price minus purchase price divide by purchase price into 100 गरिदिउँ नि। SP minus CP divide by CP into 100 लेख्दा भए त ठ्याक्कै चार कक्षामा पुग्थ्यौँ हामी। ठिक छ, क्लियर छ?
क्लियर छ?
छ सर। अनि त्यो ए नम्बरमा हजुरले के एनएभी जिरोको ठाउँमा पी जिरो गर्नुभयो नि, त्यो अफर दिएको भएर हो सर?
अफर दिएको भएर हो। जब अफर छ, हामीले एनएबीमा किन्न पाउने भन्ने कुरा हुँदैन। म्यानेजरको कुरा गऱ्यो भने एनएबी नै युज गरिदिने त्यहाँ पनि है, एनएबी नै युज गरिदिने। अब यस्तो हो कि सेकेन्डमा हामीलाई लोड पनि भनेको छ नि त, त्यो पनि हेर्नु पऱ्यो क्या। कहिलेकाहीँ चाहिँ क्वेसन पुरा पढेर मात्रै सोल्युसन गर्नुपर्छ। यदि तपाईँले त्यहाँ एनएबी नै राखिदिनु भने सेकेन्डमा फेरि के गर्नुहुन्थ्यो त? एकचोटि काट्नु पर्थ्यो क्या तपाईँले। सेकेन्डमा चाहिँ नो लोड फी भनेको छ नि, त्यो लजिकमा पनि जान पायो क्या। त्यो लजिकमा पनि यसो हेर्नु पऱ्यो क्या है। अथवा अगाडि नै बुझ्दाखेरि पनि अफर प्राइस दिएको छ भने त हामीले अफरमै किन्न पऱ्यो, मार्केटमै भएको प्राइसमा किन्न पऱ्यो नि त, मार्केटमै भएको प्राइसमा किन्ने हो नि त। ल, आजलाई यति गरौँ। 50 जना यति बेलासम्म हुनुहुन्छ। हाफ सेन्चुरी हामीले यहाँसम्म ल्याउन सफल भयौँ। 10:50 भइरहँदा 50 जना स्टुडेन्ट, हाफ सेन्चुरी हामीले कायम गरेका छौँ। आजलाई यति नै गरौँ। नेक्स्ट क्लासमा भेटौँ ल। तपाईँहरूलाई पिडिएफ आइहाल्छ। भिडियोको लागि थोरै टाइम लाग्न सक्छ। फेसबुक लाइभको लिङ्क तपाईँहरूलाई अभाइलेबल भइहाल्छ।
सर, भोलि चाहिँ मर्निङमा क्लास हुँदैन?
मर्निङमा क्लास हुन्छ र?
भोलि मर्निङमा नगरौँ होला है। बेलुका नै हामी फुल इफोर्ट 6:30देखि लेट नाइट क्लास गर्छौँ है त।
Okay sir.
यस्तो छ क्या, धेरैजनालाई हामीले इभिनिङकै कमिटमेन्ट गरेका छौँ, मर्निङ क्लास हुँदैन भन्ने धेरैजना हुनुहुन्छ। अनि त्यो अब उहाँ किरण सरको चाहिँ छुट्टी नै अब लिमिटेड हुने भएर उहाँको बिहान बेलुका नै राख्या हो। मेरो क्लास चाहिँ बेलुका नै हुन्छ है त।
Okay sir.
ल, आजलाई यति नै। सबैलाई good night, see you tomorrow.